नमस्ते, आज म देश सुब्बा दाइकोमा जाँदैछु। राइटर कस्तो हुन्छ भन्दा झट्ट दिमागमा आउने एउटा नाम चाहिँ देश सुब्बा पनि हो। उहाँ चाहिँ बाहिर त्यति आउनुहुन्न, उहाँको अधिकांश समय चाहिँ खालि लेखनमा मात्रै छ। अब धेरै वर्षदेखि उहाँले चाहिँ लेखनलाई मात्रै समय दिनुभएको छ। आज म उहाँसँग कुरा गर्न गइरहेछु। उहाँको थुप्रै किताबहरू आइसकेको छ, साहित्यमा आइसकेको छ। अहिले चाहिँ उहाँ चाहिँ दर्शनतिर लाग्नु भएको छ, फेरेरिजममा लाग्नु भएको छ, भयवाद भन्छ, उहाँ त्यसमा लाग्नु भएको छ। त्यसमा पनि थुप्रै किताबहरू आइसकेको छ अनि इन्टरनेसनल एवार्डहरू पनि जितिसक्नु भएको छ। आउनुहोस्, उहाँको बारे अनि उहाँको यो लेखन यात्राको बारेमा कुरा गर्नेछु है त। ए दाइ सेवारो।
तिन चारवटा भरि झर्छ नि त, मेन भरि यहाँ हो नि त अनि।
ए हजुर दाइ, अँ यहाँबाट सधैँ आउँछु कि।
तपाईँ यता झर्नु भएको छ यहाँ होइन? ए यहाँ मेन भरि त यहाँ हो नि त होइन र?
ए हजुर, ए नजिकै रहेछ त स्कुलबाट त।
यताको बाटो हिँड्नु भएको छैन?
यो बाटो हिँडेको छैन दाइ। यो बिल्डिङमा बस्नुहुन्छ दाइ? ए हजुर, ए यहाँ बस्नुहुन्छ। ए दाइ यो कुन स्टेट हो दाइ?
लङपिङ स्टेट भन्छ।
लङपिङ स्टेट है।
लङपिङ स्टेटमा 12-15वटा घरहरू छन् होइन। यसमा धेरै
दाइ यो सेम यस्तै यस्तै छ है दाइ यहाँ
सबै उस्तै उस्तै छ घरहरू। यो 1983तिर बनेको घर हो।
83। ए पुरानो।
83को पुरानो हो। तर यहाँनिर अन्डरग्राउन्ड नै छ टाउन ग्यासहरू, सबै टाउन ग्यासहरू वायरिङहरू छ बाहिर छ।
हजुर,
मलाई लाग्छ 1983तिरको हो।
यङलुङ नै हो दाइ यो?
यो लङै पर्छ, यो लङ नै पर्यो।
जिल्ला चाहिँ यङलुङ।
यहाँबाट पनि तुन यो के
दाइ अब हिँड्दा हिँड्दै सुरु गरौँ है दाइ हामी है बिस्तारै।
हुन्छ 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 हुन्छ
नमस्ते सेवारो। आज चाहिँ बातचितको क्रममा मसँग हाम्रो देश दाई हुनुहुन्छ। आज चाहिँ अब सुरुवातै हामी हिँड्दै देश दाईको देश गाउँ घुम्दै सुरु गर्नेछौँ। दाई अब सुरु गरौँ है।
हुन्छ हुन्छ।
हस्
के भन्नुपर्ने भयो?
दाइ, होइन हामी हिँड्दै जाउँ, सुरु गर्दै गरौँ।
हुन्छ। यो चाहिँ युनलङको लङपिङ इन्डस्ट्रियल स्टेट हो। यो औद्योगिक क्षेत्र हो। यहाँबाट साइडमा पनि समुद्र छ। तर धेरै मान्छेहरू उतातिर अब कौलुङतिर बस्ने, सेन्ट्रल डिस्ट्रिक्ट बस्नेहरूलाई त यता आउँदैन प्रायः होइन, आउँदैन, थाहा पनि हुँदैन। तर अब यहाँ यो नेस्लेको फ्याक्ट्रीहरू यहीँ छ। नेस्ले भयो, सान मिगेल बियरहरू सबै फ्याक्ट्री यहीँ छ होइन।
ए हजुर हजुर
सान मिगेल फ्याक्ट्री पनि देखाउँला म क्या। सान मिगेल छ, नेस्लेको जो दहीहरू बनाउँछ नि, दुधहरू सबैको यसको फ्याक्ट्री पनि यहीँनिर छ।
हजुर।
थुप्रै औषधिहरू बनाउँछ यहाँनिर। यसको छेउमा उतापट्टि चाहिँ यो चाइनाको सेन्जनहरू राम्रो देख्ने हो। अब समुद्र जोडिन्छ यहाँनिर।
दाइ छुट्टीमा होइन मर्निङ वाक गर्दाखेरि यही बाटो आउनुहुन्छ होला है?
अब कहिले यतातिर हिँड्छु, कहिले चाहिँ त्यही लङपिङ हाम्रो एरियाको पार्कहरूमा जान्छु।
हजुर
अब कहिले त उतापट्टि डाँडा पनि छ, उतापट्टि पनि एउटा डाँडा छ, डाँडातिर हिँड्छु। विशेष गरेर मलाई यतातिर हिँड्न रमाइलो लाग्छ।
हजुर
यतातिर अब छोरा सानो हुँदा त साइकलमा धेरै हिँड्थ्यौँ।
हजुर।
अब अहिले त साइकल पनि फाल्यौँ, छैन अहिले। तर रमाइलो छ। अब यो एरियामा हाम्रो शारदा बहिनी पनि बस्छ एकजना, शारदा गुरुङ भन्ने नाम सुन्नुभयो होला, त्यो बहिनी बस्छ।
ए हजुर, अँ हो चिन्छु।
पहिला हाम्रो इन्द्र बहिनी बस्थे, अहिले उनी सरेर उता गए।
हजुर।
जस तिन चारजना सजिलो। कृष्णजी पनि उता बस्नुहुन्थ्यो अलिक पर, हाम्रो लाउती कृष्ण।
ए अँ
अहिले त्यो सरेर उता फ्याङलिङतिर जानु भएको छ कृष्णजी पनि।
लाउती कृष्ण दाईले मैले भिडियो हेरेको थिएँ 10-11 वर्ष अगाडि इन्टरभ्यू लिनुभएको छैन दाईको?
हो, एकजना हाम्रो के पो उसको नाम भयो, ऊ त्यस कृष्ण र उनीहरू पहिला मिलेर
ठ्याक्कै मैले गर्नुहुन्थ्यो।
ए हजुर, ए
बनाउँथ्यो के केहरू, अनि त्यतिखेर इन्टरभ्यू ल्यायो हो कृष्णजीले, देवराजले, टङ्क सम्मान्थेले होइन, मेरो बारेमा साथीभाइहरूले धेरै नै बनाएको छ, लेखिरहेको छ।
हजुर हजुर, बनाउनु भएको छ। दाइ चाहिँ फुर्सदमा के गर्नुहुन्छ दाइ?
फुर्सदमा म अब आजभोलि त के हो, धेरै त मेरो त अब लेख्ने पढ्ने नै हुन्छ, लेख्यो पढ्यो।
हजुर, त्यो बाहेक तपाईँको लेखपढ बाहेक हजुर
लेख्नुबाट बाहेक चाहिँ टाइम पास गर्ने मेरो त्यहाँ एकजना भाइको दोकान छ हाम्रो त्यसो घरदेखि उतापट्टि अलिक पर भयो भने अहिले तपाईँलाई लैजाउँला पनि नभए।
कसरी टाइम पास हजुर कसरी गर्नुहुन्छ? हजुर हजुर
त्यहाँ चाहिँ कस्तो हुन्छ भने हाम्रो धरानको पुरानो साथीहरू भाइहरू भेट हुन्छ, चिया सिया खाएर गफ गर्दाखेरि मलाई त्यही धरानतिर चिया पसलमा गएर चिया खाएको जस्तो फिलिङ हुन्छ क्या, अनि आनन्द हुन्छ।
हजुर हजुर
अनि पुरानो गफ गऱ्यो अनि बस्छौँ हामी केही बेरसम्म। अब धेरै साथीभाइहरू त्यहाँ तासै खेलेर बस्छ। म चाहिँ हाम्रो शिव लिम्बू, तपाईँले त नाम सुन्नुभएको कि छैन, हिमायतीको एकजना थिए सङ्गीतकार, ऊ त्यहीँ हुन्छ प्रायः, हामी सानैदेखिको साथी हो।
हजुर हजुर हिमायती हजुर, हजुर, ए हजुर
अनि अरू अब दीर्घ हाम्रो त्यो दोकाने भाइ दीर्घ वनेम भन्ने भाइहरू त अब भाइ नै भयो, मामाको छोरा भयो होइन।
हजुर,
अनि उनीहरूको दोकानतिर जान्छौँ अनि बस्छौँ, गफ मार्छौँ।
ए
त्यो हुँदाखेरि चाहिँ के हुन्छ, मलाई रिफ्रेस हुन्छ।
हजुर।
अनि उनीहरूले सोध्छ अब के गर्दैछौ, कसो गर्छौ भन्छौ। अनि म अब अहिले यसरी नयाँ रिसर्च गर्दैछु, नयाँ काम गर्दैछु भन्छु, त्यति हो। त्यहाँनिर।
दाइ यो विगतमा जाउँ दाइ, दाइ जन्मिनु चाहिँ कहाँ भएको हो, कुन ठाउँमा?
म धरानमै जन्मेको हो।
धरानमा है। त्यही त मैले यसो हेरेँ, अब धरानबाटै छ हरेक कुराहरू। अब पहाड चाहिँ कता त्यस्तो केही छ दाइ?
मेरो अनि पहाड ताप्लेजुङ हो, ताप्लेजुङको फाकुङमा हो।
हजुर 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 हजुर
मेरो थर लिबाङ हो, लिबाङमा पनि चारवटा हुन्छ आजकल, यता जाउँ क्या, पाङ्बो लिबाङ हो होइन।
हजुर
अब म चाहिँ सानैमा के बाउलीले आमालाई सानैमा ल्यायो, ल्याएपछि धरानमा चाहिँ नि जन्मेको हो म।
हजुर हजुर, ए हजुर। भनेपछि दाइ धरानमा जन्मिनु हुँदाखेरि त धरान त भर्खर सानो होइन?
धरानमा त अब हामीले भनौँ अब 15 नम्बरतिर भयो होइन, अब त्यो सेउतीपारी भन्छ अहिले, त्यतातिर घर पनि थिएन, केही पनि थिएन।
हजुर
15 नम्बरको सदन स्कुल हुँदा पछाडि अब केही थिएन, अब खालि धान खेती मात्रै थिए। अनि धेरै अब पुतली लाइनको वरिपरि पनि खासै थिएन। अब राँगा चोकहरू पछि बन्यो होइन, राँगा चोकहरू अब खासै थिएन, राँगा चोकहरू पुतली लाइन थियो।
हजुर
मासु दोकान धरानमा भनेको देशी लाइनमा मात्रै थियो क्या मासुको, अब जहाँसुकै छ अहिले होइन, हामीले थाहा पाउँदा। अनि हामी सानो हुँदाखेरि अब यो माथि यो अहिले चिन्ने डाँडाको वरिपरि उतापट्टि चाहिँ नेपाल आर्मीले गोलीहरू हान्थ्यो होइन, गोलीहरू हान्ने तालिम केन्द्र थियो क्या त्यहाँ।
हजुर हजुर
त्यहाँ जाने हामी सानो हुँदा त अब त्यही त नि, म तल राततिर गएर पौडी खेल्न जाने, कहिले चरा मार्न जाने, कहिले जङ्गल गएर मुढाहरू किट्न जाने, यस्तै हो धरानको चाहिँ होइन।
हजुर हजुर।
यसरी फुटबल खेल्ने।
भनेपछि प्राथमिक कक्षा धरानमै गर्नुभयो?
धरानमा मैले पञ्चायतको 10 नम्बर वार्ड भनेको महेन्द्र क्याम्पसको यता छेउमा छ, त्यहाँनिरबाट मैले 7 क्लाससम्म पढेँ।
हजुर
अनि त्यहाँबाट माध्यमिक निकेतन स्कुलमा पढेँ।
हजुर
माध्यमिक पढेपछि एक वर्ष जति महेन्द्र क्याम्पस पढेँ, तर म त्यहाँबाट छोडेर हिँडेँ।
हजुर
त्यहाँबाट छोडेर हिँडेपछि अब कामसाम गरौँला भन्ने हिसाबले काठमाडौँतिर बसेँ।
हजुर।
अनि रातिको काम पढ्थेँ म। आइकम हुँदाखेरि म राति पढेँ।
ए हजुर, दिउँसो चाहिँ काम गर्नुहुन्थ्यो क्या?
यो चार काम पाइन्छ कि भन्ने हिसाबले गरिहिँडेको, खासै काम नपाइन्जेलसम्म राति पढेँ।
हजुर
पछि कामसाम पनि भयो र काम दिउँसो काम गर्न थालेँ केही वर्ष होइन।
हजुर।
बिहान कलेज जान थालेँ। अनि राति पनि म काम गर्थेँ क्षेत्रपाटीमा, गेस्ट हाउस थियो त्यहाँ पनि यसो गेस्ट हाउस गरेँ।
ए हजुर हजुर। ए गेस्ट हाउसमा पनि गर्नुभयो?
अब मैले त्यहाँ चाहिँ अलिकति खानासाना पनि दिन्थ्यो।
हजुर हजुर
त्यतिखेर 600-700 त होइन कति दिन्थ्यो। अनि अब अङ्ग्रेजी सिकिन्छ कि भन्ने हिसाबले, अब अङ्ग्रेजी साह्रै कमजोर भएपछि सिकिन्छ कि भन्ने हिसाबले पनि मैले गेस्ट हाउसतिर काम गरेँ।
हजुर हजुर।
यसरी चलिरहेको थियो।
त्यो बेला 600-700 थियो है दाइ?
म व्यापार प्रबन्धन केन्द्र भन्ने एउटा विकास समिति ऐनको अफिसमा काम गरेको हो। त्यतिखेर ठ्याक्कै 700 थियो मेरो पनि। यसो
कलेज लाइफ चाहिँ काठमाडौँमा भयो है दाइ?
मैले 2 वर्ष आइकम हुँदाखेरि चाहिँ राति पढेँ।
हजुर
अनि त्यसपछि बिकम पढ्दाखेरि म दिउँसो पढेँ, बिहान पढेँ शङ्करदेवमा।
हजुर।
अनि 2 वर्ष जति त मैले मास्टर पनि गरेँ हो एलएमबीको, तर 2 वर्षपछि मैले खासै गरिनँ।
ए हजुर,
त्यतिखेर म पब्लिक युथमा थिएँ, माथि क्षेत्र पार्टीमा, त्यहाँनिर 2 वर्ष
ए हजुर। त्यहाँ पनि कमर्स होइन दाइ?
कमर्स थियो।
कमर्स थियो।
कमर्समै गरेँ। पहिला आर्ट्स पनि दिएको थिएँ, एउटा दुइटा जाँच पनि भएको थियो। आर्ट्सको बिएको पनि एक दुईवटा ऊ त जाँच भएको थियो फर्स्ट इयर कता कता।
ए हजुर।
अब दुःख सुख हिजो शङ्कर।
हजुर, शङ्करदेवबाट मैले पनि त्यहाँ 5-6 वर्ष बिताएँ। यो साहित्य क्षेत्रमा चाहिँ कसरी आउनुभयो?
अब यो साहित्यहरूमा प्रायः गरेर मान्छेहरू कतिले भन्छन् म प्रभाव भएर फल्ना लेखकको प्रभावबाट भन्छन्, कतिले के भन्छन् होइन, आफ्नो आफ्नो त्यो होला।
हजुर
तर म चाहिँ त्यस्तो प्रभाव पनि नभनौँ, यो मजाको यो गङ्गेटा है, यहाँ रातो खाले गङ्गेटा यो एरियामा मात्रै पाउँछ क्या, यो थुप्रै छ गङ्गेटा, रातो थुप्रै हुन्छ।
यो हजुर हजुर।
यो एरिया यो वेटल्यान्ड पार्क छ नि, त्यो एरिया एउटै हो क्या पानी।
हजुर। ए हजुर, यो वेटल्यान्ड के है?
ए त्यो भएर यताबाट यो गङ्गेटा, रातो गङ्गेटा यहाँ मात्रै पाइन्छ।
ए
अब साहित्यमा त मैले मोटामोटी लेख्न थालेको त माध्यमिक हुँदाखेरि नै हो होइन, 8 क्लासबाट अलिक पनि यसो सानो यसो लेख्न थाल्यो।
हजुर।
अनि धरानमा धेरै वर्ष अगाडि थानाको अगाडि एउटा पुस्तक पसल थियो, त्यहाँको साथीहरूले टुटुलको भनेर के के निकाल्थ्यो, धेरै वर्ष अगाडिको कुरा हो यो,
हजुर। टुटुलको। ए हजुर।
40-40तिर कुरा हो यो। त्यहाँको साथीहरूले पनि यसो लेख्नु भन्थे।
हजुर।
अनि त्यो बेलामा हाम्रो यो किशोर सुब्बा छ नि,
एकजना श्रेष्ठ हुनुहुन्छ, टुटुल.com चलाउनुहुन्छ अहिले, उहीँ हो कि क्या हो धरानकै?
हुनसक्छ।
हजुर हजुर।
अब त्यही स्कुलमा पढ्दा किशोरजीहरू, अब त्यो हाम्रो पुस्तकको यो टुटुलकोहरू होइन, एउटा माहौल थियो त्यो 40 कालको वरिपरि पनि साहित्यको एउटा माहौल थियो धरानमा। त्यहाँबाट यसो गर्न थालेँ। अलिअलि चाहिँ म हाम्रो यो धर्मशाला के भन्छ, यो बजारमा माथि एउटा धर्मशाला नै भयो, कृष्ण मन्दिर कि के मन्दिर छ नि, त्यहाँ पनि एउटा साहित्यिक यस्तै अहिले हाम्रो श्रृङ्खला जस्तै गोष्ठी चल्थ्यो क्या त्यहाँ।
हजुर। ए हजुर।
त्यसमा कुन्ता दिदीहरू, कुन्ता शर्माहरू, कुन्ता दिदीहरू, डाक्टर गोपाल भण्डारीहरू आउँथ्यो क्या त्यहाँ, थुप्रै आउँथ्यो। अनि त्यो अहिले पनि गोपाल भण्डारी सरसँग रेकर्ड छ हामीले साइन गरेकोहरू, कहिले कहिले मैले धरान जाँदाखेरि रेकर्ड छ है भाइ भन्छन्। त्यो उहाँहरूको सङ्गत भयो। अनि त्यसपछि काठमाडौँ गएर यसो अलिअलि लेख्यो होइन। तर मैले पहिलो उपन्यासको पाण्डुलिपि चाहिँ धरानमै लेखेको हो, 8 क्लासमा पढ्दै लेखेको थियो।
ए हजुर। हजुर। कुन उपन्यास दाइ?
र पछि त्यो दोषी कर्म भन्छ, त्यो चाहिँ हाम्रो त्यो यादव लामिछाने भन्ने सर चाहिँ भर्खरै रिटायर हुनुभयो भिसीबाट, अब संस्कृत क्याम्पसको महेन्द्र संस्कृत छ नि, त्यहाँको भिसी हुनुहुन्थ्यो, त्यहाँबाट रिटायर हुनुभयो।
हजुर। ए हजुर।
उहाँले पहिले हेर्नु भएको हो, 48 सालमा चाहिँ त्यो छापियो दोषी कर्म भनेर।
ए
यसरी 50 साल चाहिँ उपन्यासहरूमा दुई तिनवटा उपन्यास त्यतिखेर लेखेँ मैले, 50 अपमानहरू भयो होइन, लेखेँ।
50 सालतिर
अब पछिल्लो चरणमा चाहिँ सिप भयो, त्यो चाहिँ अब दर्शनतिर बढी सिप भयो। दर्शनमा चाहिँ अब पनि म अब त्यो दर्शनको विद्यार्थी पनि होइन।
1999 यता चाहिँ साहित्यतिर थियो होइन दाइ?
अब कस्तो भयो भने त्यहाँ चाहिँ फेरि यो यसमा पनि एउटा मेजर आउँछ क्या कुरा चाहिँ, मेजर कुरा कुनै आउँछ भने धेरै दार्शनिकहरूले चाहिँ अरूको धेरै पढेर अनि त्यसबाट केही निकाल्छ, उनीहरूले आफ्नो नयाँ बनाउनु खोज्छ।
हजुर। हजुर।
अब मेरो त्यस्तो होइन, मैले चाहिँ त्यतिखेर चाहिँ मलाई दर्शनको ज्ञान पनि छैन, फेरि हामी कमर्सको मान्छेले दर्शन पढ्ने कुरा नआउँदैन धेरै होइन, साहित्य नै पढ्दैनौँ हामी खासमा।
हजुर। हो।
अब 99 को बेलामा चाहिँ मैले एउटा उपन्यासको पाण्डुलिपि नै तयार गरेको थिएँ, मैले जहाँ पनि भन्ने भाषै त्यही हो होइन।
हजुर।
अब त्यो पाण्डुलिपि चाहिँ हेर्नको लागि हामी 99 98 को हाराहारीमा एउटा साहित्यिक पत्रिका हाम्रो अभिरामहरू चलाउँथ्यौँ, क्रान्तिजीहरूले चलाउँथे होइन। अनि हामीले एउटा साहित्यिक जुन हङकङमा हामीले चाहिँ एउटा साहित्यिक संस्था बनायौँ, नेपाली साहित्य भन्ने नै हो, नेपाली साहित्य प्रतिष्ठान भन्ने पहिला हामीले बनायो, 99तिरै बनाएको थियौँ।
हङकङमा दाइ? हजुर। हजुर।
त्यो हाम्रो यसमा चाहिँ अहिले धेरै साथीहरू ठाउँ लागे, टङ्कसम माम्फे, अब म, क्रान्ति सुब्बा, शरण सुब्बा, शिव प्रधान, हाम्रो बसन्त चन्द्रदुमी राई भन्नेहरू चाहिँ 8-9 जना चाहिँ हामी यसको फाउन्डरहरू त्यतिखेर।
हजुर।
अब त्यतिखेर चाहिँ एउटा हामीले महिना महिनामा यसरी नै श्रृङ्खला जस्तो गर्थ्यौँ, बस्थ्यौँ होइन, शरणजीहरू त्यो। अनि पाण्डुलिपि एउटा मैले तयार गरेँ, अहिले त त्यो किताब अहिलेसम्म पब्लिस पनि भएको छैन त्यो पाण्डुलिपि होइन, कहाँ थन्केर बसेको होला त्यहाँनिर घरमा।
हजुर।
त्यो पाण्डुलिपिमा सबैभन्दा पहिला भयवाद भन्ने शब्द परे हो, लेखेको रहेछु मैले।
ए हजुर।
अब सिधा भन्दाखेरि चाहिँ हो अब भएको चाहिँ के हो भन्दाखेरि मैले लेखेँ होइन, लेखेर चाहिँ नि साथीहरूलाई 3-4 जना शरणजीहरू को कोलाई मैले पाण्डुलिपि हेरिदिनु भनेर दिएँ।
शरण सुब्बाले कि कसले चाहिँ नोटिस गर्दै के भन्नुभएको थियो होइन? हजुर।
दिइसकेपछि चाहिँ अरूले त खासै धेरै महत्त्वले हेरे कि हेरेन भनेर थाहा होला, अरूले फिर्ता दिएको पनि मलाई याद भएन। तर शरणजीले चाहिँ अन्डरलाइन गरेर रातो मसीले अन्डरलाइन गरेर दिनुभयो।
हजुर।
अनि उहाँले पनि अब त्यो मैले इमान्दारी भन्दाखेरि उहाँले पनि बुझे भयवाद, भयवादै थियो।
त्यो के लेखेको थियो दाइ? भयो वा के भयो मात्र लेखेको थियो? ए हजुर हजुर।
त्यो भयवाद भएपछि उहाँले अन्डरलाइन गरेर दिनुभयो र उहाँले पनि अब पक्कै अब त्यसको महत्त्व बुझेर हो कुनै हिसाबले अन्डरलाइन गर्नुभयो।
त्यो भयो वा चाहिँ कसरी त्यहाँ तपाईँले त्यो वर्ड चाहिँ कसरी लेख्नु?
अब भयो लेख्ने क्रममा सायद मैले अचानक भयवाद लेखेको हुनसक्छ त्यहाँ है, तर मैले जानेर लेखेको होइन, मैले भने पछिसम्म मलाई थाहा भएन।
हजुर हजुर।
शरणजीले अन्डरलाइन गरेर दिएपछि चाहिँ मलाई क्लिक भयो। अब त्यसपछि क्लिक भएपछि चाहिँ यसले के गर्नु सकिन्छ यसबाट भन्ने लाग्यो।
हजुर हजुर।
यो चाहिँ 99 को कुरा हो। अनि त्यसपछि अब धेरैको चाहिँ मैले अघि भने जस्तै दार्शनिकहरूको चाहिँ धेरै पढेर निकाल्नु खोज्छ। मेरो चाहिँ नपढिकन एक्सिडेन्टली भन्छ यसलाई, एक्सिडेन्टली आयो आएपछि अब मैले त्यसलाई चाहिँ
हजुर हजुर। कति चाहिँ दाइ अब क्रिटिसिजमको होइन आधारमा आउँछ नि त होइन, कुनै चित्त नबुझेर होइन त्यसलाई चाहिँ क्रिटिसाइज गर्ने तरिकाले चाहिँ यो दर्शनहरू विकास भएको छ।
हो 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 म एकै उदाहरण भनौँ, हो, म वेस्टमा चाहिँ प्रायः म्याक्सिमममा त्यही हुन्छ, एउटाले अलिकति नाम फेरिदिने, जस्तो बिइङ एन्ड टाइम भन्ने एउटाले बिइङ एन्ड नथिङ भनिदिन्छ।
हजुर हजुर हजुर
अब जस्तो अब मार्क्सिजममा पनि हेगेलले आइडिया भन्दै थियो, पछि कार्ल मार्क्सले आइडियालाई अलिकति घुमाएर उसले मेटरमा जोडिदियो होइन।
हजुर हजुर
अब यस्तो पोलिटिकल साइन्समा अब पोलिटिकलको जुन नेचुरल सेलेक्सनको होइन, सोसियल कन्ट्र्याक्ट भन्नेहरूमा सबैमा यस्तो हुन्छ।
हजुर
अब अर्को बेस्ट उदाहरण दिउँ तपाईँको जेरेमी बेन्थम र चाहिँ नि जेम्स स्टुअर्ट मिल भन्ने आउँछ।
हजुर।
अब जेरेमी बेन्थमलाई चाहिँ प्लेजरको चाहिँ फाउन्डर मानिन्छ, यसको अरू पनि छ उसको फाउन्डिङमा। तर प्लेजरमा उसले कसरी व्याख्या गरिरहेको थियो भन्दाखेरि कवितामा पाउने प्लेजर र चाहिँ आइसक्रिममा पाउने एउटै हो भन्दै थियो। अरू त्यसभन्दा अलिकति पछि आएर जे स्टुअर्ट मिलले चाहिँ फरक छुट्यायो, कवितामा पाउने प्लेजर अथवा टेस्ट र आइसक्रिममा पाउने फरक हुन्छ भनेको। भोलि भन्नु खोजेको कुरा के भने त्यही कुरालाई अलिकति ट्विस्ट गरेर लग्यो उसले, आफ्नो बनाएर लग्यो यतापट्टि।
एउटा फाल्टै फाल्टै महत्त्व, जस्तै कफी र होइन टी चाहिँ होइन उस्तै उस्तै लागे पनि अलिक फरक त हुन्छ नि मान्छेको होइन।
हो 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 त्यो चाहिँ उसले भनेको चाहिँ फाउन्डर त एउटै भयो, प्लेजरकै कुरा भयो उनीहरूको, तर उसले आफ्नो छुट्टै आइडेन्टिटी दिनलाई के गर्ने त भन्दा उसले अलिक फरक बनाउनु पर्यो होइन। यस्तो क्लासिकल फिलोसोफीबाट नै भएर आएको छ। तर त्यो चाहिँ नि सेन्समा, त्यो ट्रेन्डमा चाहिँ प्रवृत्तिमा मेरो बाटो चाहिँ एकदमै फरक हो होइन। मेरो बाटोलाई मान्छेले त्यत्तिकै सजिलो अब अहिले एक्सेप्ट पनि गरिहाल्दैन।
हजुर
किन एक्सेप्ट गर्ने भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अगाडि सुन्दै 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 आएको मान्छेलाई सजिलो बुझ्न सजिलो हुन्छ।
सजिलो हुन्छ। हजुर हजुर
मैले धेरै ठाउँ उदाहरण दिएँ, सुरेनजीले लिएको इन्टरभ्यू हाम्रो परदेशीजीले भनेको भने जस्तो उदाहरणको लागि एउटा कुनै कमलजी जस्तो हुनुहुन्छ, कमल महाजन जस्तो भनौँ उदाहरणको लागि बोटानिस्ट हो, बिरुवाको पुरै ज्ञान छ उसलाई मानौँ होइन।
हजुर हजुर
तर तपाईँ हामी यस्तो हिँड्दै गर्दाखेरि एउटा टच एउटा नयाँ खालको बिरुवा देखा पर्यो होइन।
हजुर हजुर
त अब कमलजी टाइपको बोटानिकल मान्छेले त्यसलाई तुरुन्तै व्याख्या गर्नु सक्दैन, टाइम लाग्छ होला, अध्ययन गर्न लाग्छ, अनुसन्धान गर्नु पऱ्यो, कुन चाहिँ क्याटेगोरी कुन चाहिँ क्षेत्रबाट यो उम्रेर आइराखेको छ।
हजुर हजुर
अब यो भयवादको सेन्स पनि त्यही हो। मान्छेहरूको जुन अहिलेसम्मको मेकानिजम छ नि फिलोसोफीलाई र थ्योरिटिकललाई हेर्ने एनालाइसिसहरू, त्यो ट्रेनभित्र त्यो फ्रेमवर्कभित्र पर्दैन क्या। यो नपरेपछि उनीहरूलाई कन्फ्युज हुन्छ कि एक्सेप्ट गर्नु कि विरोध गर्नु। अनि धेरै मान्छे त साइलेन्टै बस्छ, धेरै एकाडेमिक मान्छेहरू केही समयलाई साइलेन्टै बस्छ, किनभने उसले चाहिँ ठोकेर भन्नु सक्दैन कि यो हुँदैन पनि भन्नु सक्दैन, हुन्छ पनि भन्नु सक्दैन। अब रह्यो यसको चाहिँ लङ लास्टिङको कुरा आउँदाखेरि चाहिँ अब हामीले कसरी यसलाई इन्टरप्रेट गर्छौँ, हामीले यसलाई कसरी बुझाउन सक्छौँ पाठकहरूलाई, रिडरहरूलाई, यसमा डिपेन्ड गर्ने भयो होइन।
हजुर
जति सजिलोसँगले जति लजिकली हामीले यसलाई बुझाउन सक्यौँ, तार्किक गर्न सक्यौँ, त्यो त्यतिमा चाहिँ नि यो अब सब्सट्यान्ड भएर अडेर जान सक्छ। र म सुरु सुरुको अवस्थामा त म निकै आफै पनि अलमलमै थिएँ, र अबको अवस्थामा चाहिँ म चाहिँ फुल्ली कन्फिडेन्स छु होइन, फुल्ली कन्फिडेन्स छु।
हजुर।
अब यो अरू चाहिँ सोसियल मिडियाहरू एआईहरूलाई सोद्धाखेरि पनि अर्ग्यानिक नै भन्छन् उनीहरू मोटामोटी होइन। भनेको चाहिँ अर्ग्यानिक भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ ऊ आफै जन्मेर हुर्केको हो, त्यसमा अर्ग्यानिक अथवा नेचुरल फिलोसफी भनेको नेचुरल ढङ्गको हो भनेको हामीलाई कसैको
यो प्राइमरी रिसर्च जस्तै होइन, सुरुको रिसर्च होइन, दाइले आफैले प्रबन्धन गरेको। हजुर
हो यो। अब अहिले फेरि चाहिँ भनेको चाहिँ प्रायः सबै मेरै नाममा आउँछ, तर अब मैले अहिले तिनवटा सिद्धान्त प्रतिपादन गरिसकेँ, यो तिनवटा हिसाबले हुन्छ।
हजुर ए हजुर
मैले अघि तपाईँसँग कुरा हुनुभन्दा अगाडि पनि यो मैले स्ट्यानफोर्डको इन्साइक्लोपिडियामा चाहिँ इमेल गरिरहेको थिएँ होइन।
हजुर
उनीहरूले पनि के गर्छ, उनीहरूको सिस्टम के रहेछ भन्दाखेरि तुरुन्तै एक्सेप्ट गर्ने नगर्ने भन्ने टाइम लाग्छ। मैले भने नि यिनीहरू जति पनि एकाडेमिकहरू छन्, युनिभर्सिटीहरू छन्, उनीहरूको एउटा ट्रेन्ड हुन्छ क्या, सिस्टम हुन्छ, त्यो सिस्टममा परेन भने उनीहरूले हतपत मान्दैन। यसमा पनि अब ठुलो ठुलो पब्लिकेसनले छापेकोलाई
त्यो चाहिँ रिसर्च पनि हुनु पर्यो होला होइन त, यो इस्टाब्लिस हुनुको धेरै रिसर्चहरू हुनु पर्यो होइन, अब यो डिस्कसहरू हुनु पर्यो होइन
अब यो रिसर्च भन्ने डिस्कस भन्ने पनि क्लासिकल थिङ्किङ हो। अब म त्यो सबैको एगेन्स्टमा छु अब अहिले होइन।
ए हजुर
जस्तो एगेन्स्टमा किन भन्दाखेरि अहिलेसम्मको वर्ल्डको चाहिँ सिस्टम चाहिँ के छ भन्दा वर्ल्डको नम्बर 1 ऱ्याङ्किङ युनिभर्सिटी हुनु पऱ्यो भन्ने सबभन्दा धेरै कसको रिसर्च छ भन्ने हेर्ने हो होइन।
हजुर
अब तपाईँको चाहिँ कुनै एउटा राइटर छ, थिङ्कर छ होइन मानौ, अब थिङ्करको पनि कतिको राम्रो थिङ्किङ हो भनेर हेर्नको लागि तपाईँले भनेको रिसर्चको बेस गर्छ, त्यो चाहिँ नि क्लासिकल हो मेरो भनाइअनुसार चाहिँ। त्यसले चाहिँ नि पक्का चाहिँ नि पक्र्दैन। अब मैले नयाँ अहिले किताबमा काम गरेँ, आज तपाईँहरू आउनुभन्दा अगाडि मैले ठ्याक्क अहिले पाण्डुलिपि एडिटिङको लागि पठाइदिएको फिसर भन्नेलाई भनेको त्यो मेरो अहिले नयाँ चाहिँ नि किताबमा यी सबै कुराहरूलाई डाइरेक्ट चाहिँ नि अहिलेसम्मको एकाडेमिक सिस्टमलाई नै पनि विरोध गर्छ।
हजुर हजुर
किनभने मैले नयाँ शब्द पनि आविष्कार गरेँ यहाँनिर, के भने ज्याकल हलिङ भनेको चाहिँ पहिला चाहिँ नि फ्रेडरिक निचेले चाहिँ हर्ड मेन्टालिटी भनेर चलायो, भनेको चाहिँ मान्छेको नेचर अथवा ऊ चाहिँ मेन्टालिटी कस्तो हुन्छ भन्दाखेरि एउटा मान्छे ए भन्ने कुद्यो, ले पिएचडी गर्नु गयो, बीले पनि गर्छ, सीले पनि गर्छ, डीले पनि गर्छ।
हजुर हजुर।
अहिले नेपालमा त्यो ट्रेन्ड चलेको छ नि होइन, पिएचडी गर्ने गर्ने भन्छ, IT पढ्ने भन्छ, IT पढ्ने भन्छ, टुरिज्ममा आयो भने टुरिज्म पढ्ने भन्छ।
हजुर हजुर।
भनेको चाहिँ सबै मान्छेहरू एउटा भिडमा कुद्छन् के।
कुद्छन्, हजुर।
त्यो भिडमा कुद्नेलाई चाहिँ निचेले चाहिँ भन्यो कि त्यो चाहिँ हर्ड मेन्टालिटी होइन, पशु पक्षीको जम्मा जस्तो भयो, त्यहाँनिर नयाँ कुरो भयो त्यहाँ हुँदैन।
हजुर।
त्यहाँ एकाडेमिक पनि त्यही हो, एकाडेमीको कोर्सहरू पनि त्यही हो।
हजुर।
अब मैले त्यसलाई चाहिँ के नयाँ चाहिँ गर्नुपर्छ अलिकति, मैले त्यो खासमा बेन्थम र उहरूको पनि गर्नु खोजेँ हो। त्यहाँनिर उसले हर्ड मेन्टालिटी भन्यो, मैले चाहिँ नि ज्याकल हलिङको कुरा गरेँ। भनेको चाहिँ स्याल कराउने जस्तो क्या, एउटाले करायो पछाडि कराउँदा कराउँदा जान्छ, लास्टको स्यालले चाहिँ किन कराएको छ अगाडि भन्ने थाहा हुँदैन उसलाई, तर कराउनु पर्ने रहेछ भन्ने थाहा हुन्छ होइन।
हजुर। हजुर।
यो भनेको चाहिँ अब यो एउटा ट्रेन चलिराखेको हुन्छ स्टडीमा, जस्तो तपाईँको कविता लेख्नेमा पनि एउटाले कविता अब एउटा चल्यो भने प्रचलित भयो भने उसको पछि लाग्छन्, विचारमा पनि एउटा चाहिँ प्रसिद्ध भयो, एउटा बिजनेसमा पनि भनौँ न, एउटाले चाहिँ राम्रो चाहिँ कफी सप गरेर फम्पुलर भयो, अब उसँग कसरी गर्ने होइन। अब यो थ्योरीहरू थुप्रै आएको छ। स्काइपगटको बारेमा चाहिँ नि हाम्रो रेने गिरार्ड भन्नेले पनि यो मिमिक्री थ्योरी भनेको छ उसले, भनेको कपी गर्ने क्या, त्यो कपीमा पनि धेरै थ्योरीहरू आएको छन् होइन।
हजुर।
अब त्यो जुन मैले ज्याकल हलिङको त्यो कन्सेप्ट धेरैले युज गरेको पनि छैन, त्यो ज्याकल हलिङको भयो, एक थ्योरीहरू भयो। यो किनभने यो किन चाहिन्छ भन्दाखेरि चाहिँ जब तपाईँले एउटा कुनै नयाँ कुरा आविष्कार गर्नुहुन्छ त्यो तपाईँलाई कम्प्लिटली नयाँ लाग्छ। जस्तो उदाहरणको लागि अघि बिरुवाको भने यहाँ हामी बिरुवाको अगाडि छौँ, यो बिरुवा तपाईँको नयाँ लाग्ने बित्तिकै यसलाई गोडमेल गर्ने तरिका पनि तपाईँलाई थाहा हुँदैन होइन, बारबेर गर्ने तरिका पनि थाहा हुँदैन, मलजल गर्ने कुरा पनि थाहा हुँदैन। अनि यसलाई गर्दै जानुपर्छ, आफूले नै बनाउँदै जानुपर्छ। मलजल पनि कसरी गर्ने हो, गोडमेल कसरी गर्ने हो, यसको कटिङहरू कसरी गर्ने हो होइन, यसको ब्रिडिङहरू कसरी गर्ने हो, यसको चाहिँ सन्तानहरू कसरी गर्ने हो भन्ने कुरा तपाईँले जब गर्नु थाल्नुहुन्छ बिरुवामा, पशुमा, जुनसुकै कुरामा, साहित्य र दर्शनमा पनि त्यो हो।
हजुर।
तपाईँले जब नयाँ चाहिँ कुरा अब भयवाद भनेर त आयो अथवा ट्रान्स फिलोसोफिजम भन्ने मेरो आयो, अथवा फेमोसिस भन्ने किताबहरू आयो भने त्यस्तो त शब्द त आयो होइन, तर त्यसलाई गोडमेल गर्नको लागि अब तपाईँलाई छुट्टै शब्द चाहिन्छ, पुरानो शब्दले बोक्दैन।
हजुर। हजुर। हजुर।
उदाहरण दिउँ, अब मैले थर्ड किताबमा काम गरेँ फेयर मर्फोसिस भनेर।
ए हजुर।
अब फेयर मर्फोसिस भन्ने शब्दलाई बनाउनु आवश्यक थियो कि थिएन भन्ने प्रश्न अब मलाई नै आउनु पर्यो। अब उदाहरणको लागि अब मेटाफर्मोसिस सुन्नुभएको छ होइन, सुन्नुभएको छ, मोटामोटी सबैले सुन्छ साहित्यमा।
हजुर।
अब मेटाफर्मोसिसले लजिकली अर्थ बोकेको छ कि छैन क्वेसन त्यहाँ गर्नुपर्ने भयो पहिला। अनि मेरो चाहिँ तर्क के भने मेटाफर्मोसिस भन्ने शब्दले अर्थ बोकेको छैन। त्यसको एक्ज्याक्टली अर्थ के हुन्छ भने नेपालीमा चाहिँ रूप परिवर्तन।
हजुर।
पशुले जस्तै हामीले गङ्गेटा हेऱ्यौँ अघि, गङ्गेटाले सानोदेखि ठुलो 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 हुँदै जाँदाखेरि उसले आफ्नो रूप परिवर्तन गर्दै जान्छ, भनेको इम्युन सिस्टमहरू बडी स्ट्रक्चरहरू चेन्ज गर्दै जानुपर्छ होइन।
हजुर। हजुर।
अब बडी स्ट्रक्चर चेन्ज गर्दै जानुपर्छ, यो चाहिँ फ्रेडरिक निचाले लेखेको छ यो बारेमा धेरै, त्यसपछि काफ्काले लेखे, त्यसपछि आयो धेरैले लेखे यो मेटाफर्मोसिसको बारेमा। संसारमा चाहिँ धेरै किताबहरू लेखिएको छ, तर कसैले पनि खोजेन कि यसको बिहाइन्डको रिजन के हो, किन उसले चाहिँ रूप परिवर्तन गर्नुपर्छ भनेर कसैले खोजेन। खालि उसले रूप परिवर्तनलाई चाहिँ लगेर गयो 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 गयो। किनभने एउटा अब जस्तो फ्रान्सवा काफ्काहरू चाहिँ यो किताबबाट फेमस भए, फेमस भइसकेपछि उसको अब कसैले टिपे कसैले के गरे, तर मैले भने जस्तो न निचेले चाहिँ त्यसको रिजन दिएको छ, न चाहिँ काफ्काले दिएको छ, न बाँकीले दिएको छ।
हजुर।
उदाहरणको लागि जस्तो यो गङ्गेटा चाहिँ रूप परिवर्तन गर्छ उसले, अथवा मान्छेले गर्छ, जुनैले नै गर्नुपर्छ समय र चाहिँ ठाउँ अनुसार होइन आउँछ।
हजुर। परिवर्तन हुँदै आउँछ। हजुर हजुर।
किन भन्ने प्रश्न भएन कि दर्शनमा जहिले किन जरुरी हुन्छ। अब मेरो चाहिँ कुरा के भन्दा किन भन्दाखेरि चाहिँ गरेन भने के हुन्छ भने मर्छ, हो मर्छ होइन।
मर्छ मर्छ, हो मर्छ।
जस्तो अब हामीले नै होइन, हामी बच्चा हुँदाखेरि किन धेरै सुईहरू हान्नुपर्छ भन्दा उसको इम्युन सिस्टम कमजोर हुन्छ।
हुन्छ।
जब ठुलो हुँदा किन पर्दैन भन्दा उसले धेरै डेभलप गरिसकेको हुन्छ। एउटा जुन एडल्टमा आइसक्दाखेरि त्यो बच्चाको मेटाफर्मोसिस चाहिँ एउटा मेच्योर स्टेजमा आउँदा ऊ निकै बढी भइसकेको हुन्छ, तर सानैमा भएन भने त्यो मर्छ होइन, त्यो अनुसार समय जान्छ।
एन्टिबडीहरू डेभलप गरिसकेको हुन्छ। हजुर। मर्छ मर्छ।
अब त्यसले गर्दाखेरि मैले के भने भन्दा रिजन बिहाइन्ड, त्यसको पछाडिको कारण चाहिँ मर्ने नै हो डर। अब
चार्ल्स डार्विनले पनि भनेको छैन, यदि उसले चाहिँ प्रकृतिसँग चाहिँ जुधेन भने।
हो, अब यो मैले यसपालिको किताबमा चार्ल्स डार्विनलाई डह्रोसँगले एट्याक गरेँ।
हजुर।
अबको दिनमा चाहिँ हो, अहिलेसम्म उसले पनि लेखेकै छ डार्विनले, मेरो थ्योरीलाई कसैले छुनु पनि सक्दैन भन्ने नै छ एउटा वाक्य ठाउँमा छ।
हजुर।
धेरै चाहिँ दर्शनकोले के लेखेर जान्छ भने अन्तिममा मेरो कुरालाई कसैले काट्दैन भन्ने कुरा छ। अब तपाईँलाई नै म सोध्छु, यो फेरि अघि म भने जस्तो किन भन्ने कुरा प्रायः मान्छेले गर्दैन।
हजुर।
नेचुरल सेलेक्सन र स्ट्रगल फर सर्भाइभल भन्ने जुन उसको छ नि डार्विनको सबभन्दा फेमस होइन, एक्ज्याक्टली नेचुरल सेलेक्सन अथवा यही पोइन्टलाई चाहिँ पछि गरेर निचेले मेटाफोर्मिसमा प्रयोग गरे हो वास्तवमा भन्ने हो भने।
हजुर।
अब मेटाफोर्मिसलाई नै घुमाएर काफ्काले चाहिँ कथामा प्रयोग गरे हो। अब डार्विनको जुन थ्योरी छ, डार्विनको थ्योरी भनेको पनि नेचुरल सेलेक्सन हो, त्यो त हामीले पढ्यौँ। एक्ज्याक्टली त्यहाँनिर चाहिँ हुन्छ कि हुँदैन भन्ने प्रश्न कसैले गरेन, गर्यो होला तर माइनरमा भयो। अब किन ठुलो लेखकले लेखेको त्यसले व्यापक भइसकेपछि त्यो साना सानाले तर्क गरेर त्यो छुँदैन क्या उसलाई होइन।
छुँदैन, हजुर।
हाम्रो पनि अहिलेसम्म त झिनो मिसनमा हराउँछ हाम्रो तर्क, किनभने त अब व्यापक भयो नि, विश्वव्यापी होइन। तर एक्ज्याक्टली नेचुरल सेलेक्सन हुँदैन।
त्यो एउटा उनीहरूले लेखेपछि एउटा भाष्य नै तयार हुन्छ होला है, धेरैले अध्ययन अनुसन्धान पनि गरिरहेको हुन्छ होइन?
भाष्य भन्दा पनि उनीहरूको टाइममा के भएको हुन्छ, तपाईँले राम्रै प्रश्न गर्नुभयो। उनीहरूलाई विशेष गरेर लेखनभन्दा टाइमलाई हिट गरेको हुन्छ र टाइमले उनीहरूलाई पपुलर गरेको हुन्छ। उदाहरणको लागि
जस्तै मेन फ्लो पनि भन्ने गर्छ होइन?
हो,
अब उनीहरूको चाहिँ कस्तो भने अब एउटा इङ्ग्लिस ल्याङ्ग्वेज पनि हुन्छ, ल्याङ्ग्वेजले गर्दाखेरि वर्ल्ड वाइड चाहिँ उनीहरू चाहिँ विकसित हुनु अथवा उनीहरूको विचारहरू लाद्नुलाई चाहिँ अलिकति सजिलो पनि हुन्छ कि क्या हो होइन?
अब यो मामलामा चाहिँ तपाईँको दुईवटा तर्क मैले धेरै चलाउने गरेको छु।
हजुर।
दुईवटा तर्क चाहिँ हो के के भन्दाखेरि
जस्तो तपाईँ नेपालबाट हुन्छ, नेपाली होइन, तपाईँको अब यो वादबाट जाँदा अथवा विचार दर्शनबाट जाँदा तपाईँलाई धेरै टाइम लाग्छ, तर एउटा वेस्टर्नबाट उनीहरूले चाहिँ एउटा डेभलप गरेपछि उनीहरूलाई चाहिँ त्यो कुराहरू चाहिँ अब फ्लो गर्नुलाई एकदम सजिलो होइन?
हो त्यस्तो चाहिँ हामीलाई लाग्ने हो, तर त्यस्तो हुँदैन, त्यस्तो पनि हुँदैन।
हजुर।
हुने चाहिँ के हुन्छ भन्दाखेरि एकदम त्यो जुन वेस्टर्नको लेखेकोमा पपुलर हुन्छ भन्ने कुरा हुँदैन। अब हामीलाई त्यस्तो लाग्छ, धेरै प्रोफेसरले मैले त्यो भनेको सुनेको छु। अब फेरिजम नै वेस्टर्नले गरेको भए कहाँ पुर्याइसक्थ्यो भन्थ्यो भन्छ, तर त्यस्तो मलाई लाग्दैन। किन माइकल फिसर त क्यानेडियन नै हो नि, ऊ मेरो पछाडि किन कुदिरहेछ त होइन? ऊ त अब अङ्ग्रेजीकै मान्छे हो। र फेरिजम पनि उसले मभन्दा अगाडि सुरु गरे हो, 1989मा सुरु गरे हो।
ए
तर वेस्टर्नमा अरू पनि छ, जेम्बलिन भन्नेहरू छ, कलिर भन्नेहरू पनि छन्, यो चाहिँ युरोपको हो।
दाइभन्दा अगाडि नै उनीहरूले चाहिँ सुरु गरिसक्यो।
अब यहाँनिर चाहिँ के हो, किन अहिले सबै मेरो नाममा आउँछ भन्दाखेरि हो यहाँ प्रश्न छ।
त्यही त किन आउँछ त्यही त।
जस्तो तपाईँको चाहिँ अब फिसरले 1989 सुरु गर्यो होइन, अब क्लियर भन्ने छ, जम्बिलिन भन्नेहरू यो डेनमार्कतिरकोहरू छन्। अर्को अलिक फेमस किताब चाहिँ उसको छ लार्स भन्नेको छ, त्यो चाहिँ नर्वेजियन हो। उसले अलिकति मान्छ भनेको फिलोसफी फियर भन्ने शब्द उसले प्रयोग गरेको छ। अब यी सबै एकाडेमिकहरू कहाँनिर चाहिँ हच्केको छन् भने ठोकुवा गर्नमा हच्केका छन्। दुई तिनवटा कुरामा पछाडि छन् उनीहरू। कस्तो उदाहरणको लागि भने अब फिसर टाइपको अथवा हाम्रो जेम्बलिन टाइपकोहरू मोटामोटी यिनीहरूमा चाहिँ उमा अल्मलेर बसे। फेरिजम चाहिँ कहाँ प्रयोग गर्यो भन्दा रिफ्युजीमा मात्रै लगेर बसे।
ए हजुर हजुर।
उता रिफ्युजी अहिले पनि तपाईँले गुगलमा खोज्नुभयो भने फेरिजम भन्यो भने जेम्बलिनको पेपर आउँछ, तर रिफ्युजीमा आउँछ, रिफ्युजी गऱ्यो उता गऱ्यो भने अहिले पनि आउँछ होइन। अब यो लास्टको किताब मैले टोटली पढेको छुइनँ, तर मैले बुझ्दा उसले अलिकति रिलिजन्सको बाइबलको कुराहरू अलिक गरेको छ उसले वाच्दै थियो, तर उसको चाहिँ धेरै युनिभर्सिटीमा रेफरेन्समा छ। अब तपाईँले त्यहाँ भनेको अलिकति काम लाग्न सक्छ। त्यो चाहिँ के हुँदाखेरि भन्दा उनीहरू एकाडेमिसियन मान्छेहरूको चाहिँ एकाडेमिक मान्छेहरूले छिटो अलिकति क्याच गर्छ, अब हामी नन एकाडेमिकले गर्छ। अब यसमा सबैभन्दा इम्पोर्टेन्ट तर्क चाहिँ तपाईँहरूलाई पनि भोलि काम लाग्छ काहीँ बोल्नु पर्दाखेरि, माथ्यु आर्नोल्ड र रेमन्ड विलियम्स भन्ने छ दुईवटा है। यो एकदम डिटेलमा चाहिँ सञ्जीवको किताबमा छ यो चाहिँ नि सिद्धान्तको कुरामा धेरैले सिद्धान्तको किताबहरू पढेको छ, तर भित्र त्यो गुदी प्रायः क्याच गर्दैन कि।
हजुर हजुर।
अब मैले त त्यो एक एकवटा लाइन क्याच गरेको हुन्छु होइन।
हजुर।
अब यहाँ मलाई यो चाहिँ नि लाइनले बडो छुको छ र हामीलाई यो तपाईँको पहिचान हो, जुनसुकै आन्दोलनमा काम लाग्ने कुरा हो, मार्जिनको कुरामा पनि काम लाग्छ। र हामी अघि तपाईँले भने जस्तो नेपाली राइटरहरू किन हामी अगाडि आउँदैनौँ भन्ने धेरै कारणहरूमध्येमा पनि यो एउटा कारण पनि हो। उदाहरणको लागि माथ्यु आर्नल्ड चाहिँ पनि बेलायतका चाहिँ एउटा ठुलो चाहिँ समालोचक हुन् होइन। ठुला समालोचक भने आइबी राईले सरले पनि धेरै ठाउँ भन्नुभएको छ, मैले डिटेलमा पढेको छुइनँ, तर मैले सञ्जीवको कुरा मैले त्यहाँ बेस गर्दाखेरि के देखेँ भने माथ्यु आर्नल्डले चाहिँ के तर्क गरेको भन्दै थियो भने टच स्टोन लिट्रेचर भनेको एकदमै छुने खाने साहित्य कस्तो हुनुपर्छ भन्यो भन्दाखेरि उसले उदाहरण दियो कि बर्ड जस्तो हुनु पर्यो, कि तपाईँ सेक्सपियरको जस्तो हुनु पर्यो, अथवा अब अर्को एउटा नाम पनि छ त्यहाँनिर, तिनजनाको जस्तो हुनु पर्यो भन्यो होइन।
हजुर। आइबेर इन्द्रबहादुर राई।
अब त्यो जस्तो जसरी लेख्न सक्छ तिनीहरू चाहिँ राम्रो साहित्यकार कविहरू भए, बाँकी रहेको चाहिँ अब त्यो स्ट्यान्डर्डमा आएन भन्ने कुरा तर्क चाहिँ माथ्यु आर्नल्डको हो। अब त्यसको 40 वर्षपछि फेरि बेलायतमै जन्मियो अर्को एउटा होइन, रेमन्ड विलियम भन्ने।
हजुर।
उसले चाहिँ अब ऊ त मार्क्सिस्ट हो, कम्युनिस्ट हो, उसले कम्युनिस्ट पोइन्टबाट हेऱ्यो त्यसलाई नै।
हजुर।
उसले के भन्यो भने तपाईँले भनेको कुरा ठ्याक्क हो। अब सेक्सपियरको किताब कसले पढ्छ भन्ने सुरु गर्यो। कसले पढ्छ? माथिल्लो वर्गकोले पढ्छ।
हजुर
कसले चाहिँ नि पढाउँछ? माथिल्लो वर्गले पढाउँछ। युनिभर्सिटी माथिको मान्छे पढाउने हो।
हजुर।
कसले पढ्छ? माथिल्लो वर्गकोले पढ्छ। किन युनिभर्सिटी टप युनिभर्सिटी पढ्ने भनेको माथिकै मान्छे हुन्छ।
माथिल्लो।
अनि उसको कसले प्रचार प्रसार गर्छ? माथिको मान्छे। मिडिया कसको हुन्छ? उसको माथिकै हुन्छ होइन।
सबै कुरा माथिको मान्छेको हुन्छ र माथिको मान्छेको मात्रै भइसकेपछि तलको मान्छेले जति नै राम्रो भए पनि उसले त्यो भनेको छ सञ्जीवले पनि। अब अस्ट्रेलियाको कुनै आदिवासीले त्यतिखेर किताब त्योभन्दा पनि राम्रो लेख्यो, तर उसको बोक्ने को त? न उसको युनिभर्सिटी छ, न प्रोफेसर छ, न चाहिँ लेखक छ, न साहित्यकार छ, न कुनै छ, उसको कुनै पनि छैन, ऊ छायामा पर्ने भयो। त्यसले गर्दाखेरि टच स्टोनको यो चाहिँ परिभाषा हामी मान्दैनौँ भनेको छ। अब रह्यो कन्टेन्ट्स चाहिँ हाम्रो नेपालीमा प्लस म अलिकति यता अङ्ग्रेजी साथीहरूकै कुरा गरौँ। अब मैले चाहिँ फियरिजममा जोड गरेँ। किन जोड गरेँ भने पहिला फियरको कुरा, फिलोसफी त फियर त आयो, भयवाद त आयो होइन। अब मैले चाहिँ मेरो अहिले पनि लेखनको स्टाइल के छ भने म सबैभन्दा पहिले शब्दमा जोड दिन्छु, पहिलो नामको शब्दमा, किताबको नाममा। किनभने भोलिको अनलाइनहरूले, भोलिको रिडर्सहरूले क्याची शब्द भनेको चाहिँ उसको पहिलो नाम हो। तपाईँले पनि भोलि किताब कतिले त्यो ध्यान दिनु होला, हाम्रो भाइ बहिनीले त्यो ध्यान दिएको म देख्दिनँ प्रायः। किनभने मैले भने अहिले पनि तपाईँको फियरमा चाहिँ नि धेरै खोज्दाखेरि हजारौँ लाखौँ किताब लेखिएको छ, तर किन त्यो उनीहरूले त्यो गरेन, किन जाम्बेलिनहरूले फिसरहरूले त्यो चलाउन सकेनन् भन्दाखेरि पहिलो कुरा चाहिँ उनीहरूले फियरिजम, फिलोसोफी फियरिजम भनेको अब एकराज दाइले मलाई सुरुमै भन्नुभएको थियो ग्रामेटिकली गलत हो।
हजुर। फिलोसोफी यो फियरिजमबाटै सुरु गरौँ होइन दाइ। यो 2014मा दाइले पब्लिस गर्नुभयो है? हो दाइ, यो किताबको बारेमा थोरै यसैबाट जाउँ न हामी। हजुर
हुन्छ, अब यो पहिलो किताब हो।
हजुर।
अब यसलाई मैले नजानिकन नि अब 15 वर्ष छापिनु नेपालीमा भनेर यो रूपमा आइसक्नलाई 15 वर्ष लाग्यो मलाई।
14 वर्ष लाग्यो है दाइ यो लेख्नु? 15 वर्ष लाग्यो।
99मा हो त्यसको चाहिँ नि अब जन्म भयो, शब्दको जन्म भयो, नरन भयो। त्यसलाई हुर्काउनलाई मैले धेरै कोसिस गरेँ होइन। अनि त्यो बेलामा चाहिँ हुर्काउनुको क्रममा चाहिँ मैले धेरै प्राध्यापकहरूसँग सम्पर्क गरेँ, धेरै साथीहरूसँग गरेँ, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनहरू पनि हामीले धरानमा गऱ्यौँ, अन्तर्राष्ट्रिय सम्मेलन पनि गरेका छौँ। त्यो सबै गर्नुको कारण प्रचार प्रसार होइन, एक्ज्याक्टली मान्छेले त्यो सम्झेला बेग्लै, तर म चाहिँ त्यहाँबाट के निकाल्न सकिन्छ टिप्नलाई मलाई चाहिने सामग्री भन्ने हिसाब हो मेरो होइन।
हजुर।
तर त्यहाँ उनीबाट पनि खासै धेरै त्यस्तो देखिएन। उनीहरूको जुन पेपर प्रेजेन्टको किताब पनि निकाल्यौँ हामीले, उनीहरूको कार्यपत्र 9वटा पेज भएको थियो त्योमा। कार्यपत्र त राम्रो, कार्यक्रम त एकदमै जोड भयो होइन, तर जोड कार्यक्रम चाहिँ जोडको रूपमा झन्डै युएनकै कार्यक्रम जस्तो भएको छ।
हजुर।
तपाईँ युट्युबमा अहिले देख्ने अहिले पनि छ तिनीहरू, तर कुरा चाहिँ नि खासै त्यो देखा परेन क्या, मेन कुरा चाहिँ होइन। अनि त्यसपछि अब यो अब हङकङमा एउटा दुइटा काम गऱ्यौँ, हङकङमा आउनुभयो। अनि त्यसपछि के उहाँले पनि अब पुस गर्नुभयो, अब फ्युल लाउने काम गर्नुभयो होइन। अनि त्यसपछि आदिवासी भन्ने उपन्यास लेखियो, त्यो चाहिँ भयवादमा आधारित गरियो।
ए हजुर।
आदिवासी दुईवटा एङ्गलमा छ त्यसको, एउटा चाहिँ भयवादी पनि हो, एउटा चाहिँ नि लिम्बू मिथक अथवा ऊमा सबैभन्दा बढी लिम्बू मिथकहरू त्यहाँ प्रयोग भएको छ। तर अब त्यो
त्यस पछाडि चाहिँ यो साहित्यको किताब आयो। हजुर आदिवासी।
भयवादी आदिवासी किताब आयो।
हजुर
त्यसमा चाहिँ मैले फेरि आफूले पनि ट्विस्ट गरेँ, किनभने अपमानमा धेरै एग्रेसिभ भएको थियो।
हजुर।
एग्रेसिभ भएर चाहिँ ब्राह्मणवादमाथि धेरै प्रहार गरियो। अब त्यसले पछि के लाग्यो भने कमजोरी त हामीसँग पनि रहेछ भने हाम्रो कमजोरीतिर गएँ मैले।
हजुर
अहिले हाम्रो कमजोरी भनेको चाहिँ भाषाले धर्म संस्कृतिहरूलाई पनि जोगेना गर्नुपर्छ भन्ने थिमहरूलाई लिएर मैले त्यहाँनिर मिथिकल्ली धेरै उयोहरू प्रयोग गरेको छु, तर मान्छेले देख्दैन त्यो कुराहरू होइन। टङ्कजीले एकपल्ट देख्नु भएको थियो, निकै राम्रोसँग राम्रो सम्मान थियो, धेरै पढ्नु भएर यो बारेमा अलिकति कुरा गर्नुभएको थियो मसँग।
हजुर। दाइ यो फेरिजम होइन दाइ, यो किन पढ्नुपर्छ दाइ? अहिले एकदमै कुदिराख्नु भएको छ, हिँडिराख्नु भएको छ होइन, किन पढ्नुपर्छ होला दाइ होइन? तपाईँले खास चाहिँ के दिन खोज्नु भएको छ?
कुरा तपाईँको दुई क्याटेगोरीमा यसलाई व्याख्या गरौँ।
हजुर।
पहिला नै हामी एजुकेसन नै किन गर्छौँ, पहिलो कुरा यहाँ हो होइन। पहिला हामी शिक्षाले लिनुपर्ने किन जरुरी छ, पहिलो एउटा प्रश्न हो। तर यो प्रश्नको त सबैलाई एन्सर थाहा छ।
हजुर।
अब रह्यो फियरिजमको कुरा आयो होइन। अब फियरिजम नै किन पढ्नुपर्छ, किन बुझ्नुपर्छ भनेको फियरिजम बुझ्दाखेरिको एउटा लाइफ र चाहिँ नबुझ्दाखेरिको लाइफमा आकाश पातालको फरक हुन्छ एक्ज्याक्टली चाहिँ। जस्तो सानो उदाहरण दिउँ तपाईँलाई म। अब मान्छेहरू सुसाइड गर्छन्, डिप्रेसनमा जान्छन्, एङ्जाइटीमा हुन्छन्, धेरै ठाउँमा जान्छन्, तर त्यसको मेजर कारण चाहिँ 80% फियर नै हुन्छ, तर मान्छेले त्यो बुझ्दैन होइन। तपाईँले उदाहरणको लागि भनौँ, म डिप्रेसनमा गएँ होइन। डिप्रेसन गइसकेपछि म डक्टरलाई गएर चेक गराएँ भने डक्टरले चाहिँ एउटा दुइटा सुत्ने के के टब्लेटहरू दिन्छ, तर एक्ज्याक्टली ऊ त्यसको गहिराइमा पुग्दैन। अहिलेसम्मको मेडिकल साइन्समा पनि यसलाई हेर्ने दृष्टिकोण छैन। साइकोलोजीले यसलाई कभर गर्दैन। मान्छेहरू साइकोलोजीमा जान्छ, साइकेट्रिक्स भन्छ, अनि त्यसपछि अब यो के भन्छ भने फोबिया भन्छ।
हजुर।
यी आकाश पाताल फरक कुरा हुन्। मान्छेले फियर भनेको फोबिया बुझ्छ कतिले, अनि फियरको अपोजिट लभ बुझ्छ, लभ र फियर, लभले कहिले फियरलाई डोमिनेट गर्दैन। मान्छेले जहिले पनि लेखेको हुन्छ लभ ओभरकम फियर भन्छ, धेरै मान्छेले कोटेसनमा बनाएको छ, तर लभले कहिले पनि फियरलाई चाहिँ नि ओभरकम गर्दैन। र फियर भनेको सबैभन्दा पहिलेको कन्सियसनेस पनि हो। अब दिमागमा जम्मा चारवटा भाग हुन्छ होइन, चारवटा भागमा एमिगडेल भन्ने सबैभन्दा प्रिमिटिभ दिमाग हो, सबैभन्दा मूल दिमाग हो। र त्यसले हेर्ने, अहिले पनि तपाईँको गुगलहरू गरेर हेर्नुहोस्, त्यसले हेर्ने भनेको फियर मात्रै हो। अरू कसले उसले लभ सब हेर्छ, कहीँ पनि भनेको छैन। इमोसन भन्छ मान्छेले फियरलाई, तर इमोसन फियर पनि हो, त्यो पनि ठिकै हो, तर दिमागमा चाहिँ इमोसन छ भनेर भन्दैन कहीँ पनि होइन। र स्याड हुनु, दुःख हुनु, सुख हुनु सबै कुरा इमोसन हो, तर फियर चाहिँ इमोसनभन्दा पनि माथि हो, एउटै मात्रै हो। अब प्र्याक्टिकल पनि हेरौँ न हामीले, यहाँ तपाईँ हामी बसिरहेको छौँ, यहाँ अचानक चाहिँ अब यहाँनिर ठुलो चाहिँ घटना घट्न आँट्यो, कुन चाहिँ इमोसन पहिला एक्टिभ हुन्छ होइन, कुन चाहिँ सेन्स एक्टिभ हुन्छ भन्दा कसरी एक्टिभ हुन्छ, मोबिलाइज हुन्छ त्यो सेन्सहरू भन्दाखेरि जुनसुकै परिवेश किन नहोस् सबभन्दा पहिला मान्छेले अथवा जनावरले बस्नै खोज्छ।
बस्नु खोज्छ,
बस्न खोज्ने कसै कहाँबाट आयो त्यो सेन्स चाहिँ भन्दाखेरि त्यो दिमागको पहिलो जुन चाहिँ नि एमिगडाल भन्ने पार्ट छ, त्यसले इमिडिएटली चाहिँ अब त्यो सेन्स पठाउने त हाम्रो बाहिरको इन्द्रिय नै हो। इन्द्रियले सबैभन्दा जस्तो अब यहाँनिर अचानक सेकेन्डको पनि धेरै सानो समयभित्र पडाङ्ग पड्किँदाखेरि पनि हाम्रो त्यो सेन्सले चाहिँ दिमागमा पठाउँछ र बाँकी रहेको कुरा भनेको रेस्पोन्ड मात्रै हो।
हजुर।
भनेको हामी भाग्नुपर्छ, उफ्रिनुपर्छ, कुद्नुपर्छ अथवा उसँग लड्नुपर्छ भनेको चाहिँ रेस्पोन्ड हो, त्यसको प्रतिक्रिया मात्रै हो। पहिला सुरुमा चाहिँ के हो, दिमागले चाहिँ अब तिमी खतरामा छौ होइन भनेपछि अनि बाँकी रहेको हामी अहिले त्यो एजुकेसन जति पनि वर्ल्डको तपाईँको राम्रो हेर्नुहोस्, त्यसको बेस चाहिँ बस्ने मात्रै हुन्छ। चाहे त्यो हस्पिटलको कुरा गरोस्, चाहे एजुकेसनकै कुरा गरोस्, चाहे इन्सुरेन्स कम्पनीको 5 ग्रेड जति गभर्मेन्टकै कुराहरू होस् होइन, पुलिसकै कुरा होस्, अनि जति पनि छ, ट्रम्पले जतिसुकै नयाँ कानुन बनाओस्, त्यो भनेको उसको आफूलाई रेस्क्यु गर्ने नै हो भित्र कुरा चाहिँ। अब रेस्क्यु भइसकेपछि मात्रै अरू कुराहरू आउँछ मान्छेको, हो कि र? अब त्यो रेस्क्यु तपाईँको गाडी हेर्नुहोस्, घर हेर्नुहोस्, यो बारहरू हेर्दै जानुहोस् होइन, अब प्लान्टको स्ट्रक्चर हेर्नुहोस्, सबैभन्दा पहिलो रेस्क्युमै गएको हुन्छ।
हजुर।
अनि रेस्क्यु किन गर्ने भन्दाखेरि अघि जस्तै फेमस कुरा जस्तै मर्छ नि त रेस्क्यु गरेन भने। त्यो चाहे किरा फट्नको सानोभन्दा सानो उसको चाहिँ चेतना किन नहोस्, उसले रेस्क्यु गर्नु भनेको पहिलो प्राथमिकता दिन्छ र उसले किरा आयो भने खान्छ, अर्कोलाई लड्छ लड्छ होइन, रेस्क्यु हो। अब हामीले अहिले भने नि मैले घरमा जानु तपाईँको मोबाइलै हेर्नु, सबै हेर्नुहोस्, त्यो बनेको कुराहरू पहिला रेस्क्युमा ध्यान दिएको हुन्छ होइन। गाडी हेर्नुहोस्, तपाईँको चाहिँ गाडीको चाहिँ ब्रेकदेखि लिएर सबै कुरा, जस्तै सिटहरू बेल्टहरूदेखि लिएर त्यो सब रेस्क्युमै आउँछ हो।
प्राथमिकता त रेस्क्युमै हुन्छ, सुरक्षा सम्बन्धी हुन्छ।
त्यो कसरी त्यो डेभलप भयो भन्दाखेरि मान्छे जसरी पनि प्राणीले बाँच्नुपर्छ, त्यो दिमागले नै भन्छ। अब हुँदाखेरि अब के भयो भन्दाखेरि अब अहिलेसम्मको सिस्टमहरूमा चाहिँ अब त मैले भने नि हस्पिटलहरूमा पनि त्यो छैन, पढाइमा पनि छैन होइन, अब सिद्धान्तहरूमा पनि त्यो कुरा छैन। तर तपाईँले राम्रो हेर्नुभयो भने सिद्धान्तकारहरूले सबैले त्यो कुरा लेखेको छ, भयो भनेर नलेखेको कुनै पनि लेखक छैन। अब अर्को एउटा राम्रो उदाहरण,
काहीँ न काहीँ चाहिँ भय चाहिँ आइरहेछ होइन त?
सबैलाई राम्रो राम्रो उदाहरण दिन्छु म तपाईँलाई सजिलोको लागि। जतिसुकै ठुलो गफ गरे पनि म मार्क्सिजमलाई अहिले चाहिँ नि च्यालेन्ज गर्ने कारण के हो भन्दाखेरि एउटै मात्रै पोइन्ट छ, धेरै पोइन्ट चाहिँदैन क्या।
हजुर।
मार्क्सिजमको सबभन्दा मूलभूत किताब भनेको कम्युनिस्ट मेनिफेस्टो हो होइन, यो त सबैलाई थाहा छ। दास क्यापिटल भनेको सेकेन्डरी मात्रै भयो, अरू किताब सेकेन्डरी हुन्। अब कम्युनिस्ट मेनिफेस्टोको पहिलो वाक्य होइन, पहिलो वाक्यमा मान्छेको ध्यान जाँदैन। अब पहिलो वाक्यमा के लेखेको छ भने, म तपाईँलाई घरमा जानु म देखाइ पनि दिन्छु, अन्डरलाइन गरेको सबै छ।
हजुर।
युरोपमा बढ्दै गएको मजदुरको भूत देखेर होइन पुँजीपतिहरूले सङ्गठन बनायो भने पहिलो वाक्य हो। अब यहाँ डर त देखिएन नि, डाइरेक्ट देख्यो मान्छेले सर पढ्ने, सर्फेस पढ्ने त यही हो नि त।
हजुर।
किनभने उसले के पढ्छ भन्दाखेरि युरोपमा बढ्दै गएको मजदुरको भूत देखेर पुँजीपतिले सङ्गठन बनाए भन्यो। तर यहाँ डरको के देख्यो? देखिएन नि डाइरेक्टली। तर भित्र चाहिँ के हो? डरै हो नि। पहिलो कुरा भूत भनेको पनि डरै हो होइन, उसले भूत भन्यो नि, भूत देखेर उसले डर हो।
हजुर।
हामीसँग डरायो भनेको उसले कार्ल मार्क्स एङ्गल्सले के भनेको भन्दाखेरि हाम्रो युनिटी देखेर बुर्जुवाहरू डराएर सङ्गठन बनायो भनेन हो पहिलो कुरा।
हजुर।
अब दोस्रो कुरा सङ्गठन बन्ने कारण के हो भन्दाखेरि डर हो।
डर हो।
यो भन्नेको कारण चाहिँ अब सिभिलाइजेसनमा यो मार्क्सवादको यो अर्को मैले काटेको कारण त्यो हो। त्यसको तल्लोपट्टि के लेखेको छ भने कार्ल मार्क्सहरूले एङ्गल्सले चाहिँ अहिलेसम्मको मानव सभ्यताको इतिहास भनेको वर्ग सङ्घर्षको इतिहास हो भन्यो। अब फेरि यसलाई पनि एक्जामिनर लगेर हेर्नु, अब कसीमा लगेर हेर्दाखेरि के साँच्चै नै समाजको चाहिँ निर्माण वर्ग सङ्घर्ष भयो? भएको छैन। किन समाजमा त सुरुमा त मान्छे नै छैन, कसरी चाहिँ वर्ग सङ्घर्ष सुरु हुन्छ?
भनेपछि सभ्यताको अहिलेसम्मको वर्ग सभ्यता र भोलिको सभ्यता पनि डरैबाट भनेको। मैले त्यसलाई युज गरेको वर्ड चाहिँ फियर स्ट्रगल भन्छु म। उनीहरू चाहिँ नि क्लासिकल के अरे भन्छ, वर्ग सङ्घर्ष भन्छ, अनि म भन्छु फियर चाहिँ सङ्घर्ष हो, डर सङ्घर्ष हो, आफ्नो डरबाट आफूले सङ्घर्ष गरिरहने हो, होइन?
दाइले त्यो किताबमा नि लेख्नु भएको छ होइन त, मान्छेको जीवन चाहिँ डरबाट नै नियन्त्रित, निर्देशित, सञ्चालित भनेर लेख्नु भएको छ है दाइ?
हो हो हो, Life is conducted, direct and control by fear.
हजुर
अलि धेरै पछि कोटेसनहरू आए, यो चाहिँ सुरुको हो।
हजुर
अब यो मैले यसो हेर्दाखेरि अब हाम्रै लाइफले हेरौँ न, आफ्नै लाइफले हेरौँ, यो कतिको प्र्याक्टिकल छ, यो चाहिँ सैद्धान्तिक भयो कोटेसन मानौँ होइन, तर प्र्याक्टिकल हेरौँ होइन। अब जन्मिने बित्तिकैदेखि हेर्दै जाउँ अथवा घरदेखि निस्केर आएपछि हेर्दै जाउँ होइन। अब हामी किन काम गर्छौँ, त्योसँग डरसँग सरसँग छैन होइन। हामी किन पढ्छौँ होइन, पढ्नुको कारण के हो भने भविष्यमा अन्धकार हुन्छ, दुःख पाइन्छ भन्ने डर नै हो त्यो पनि। हामी चाहिँ किन सानोदेखि नै इन्जेक्सनहरू लाउँछौँ, त्यो पनि डर नै हो। सानोदेखि किन पढ्छौँ फेरि कुरा आयो। सरकार किन बनाउँछौँ होइन, सरकार ढल्यो मानौ लो, मेरो सिद्धान्तले मेरो कोटेसनले काम गरेन अरे। अब उदाहरणको रूपमा हेरौँ त, सरकारलाई हटाएर हेरौँ त समाजमा, हस्पिटललाई पनि हटाएर हेरौँ होइन, रिमुभ गरौँ एकपल्ट प्र्याक्टिकल रूपमा। अब यो सेनाहरू पुलिसहरू सबै हटाएर के हुँदो रहेछ होइन भन्दाखेरि सबैलाई मान्छेलाई, जस्तो उदाहरणको लागि गाउँघरमा एकदम उदाहरण राम्रो दिउँ, गाउँघरमा हैजाको रोग प्रकोप फैल्यो मान्नुहोस् होइन, माइलो फैल्यो। अब त्यो मान्छेहरूलाई आधाभन्दा बढीलाई त तपाईँको त्यो अब यो रोगले मरिन्छ भन्ने चिन्ताले नै मर्छ।
हजुर
यो कोरोनाको बेलामा देखियो नि, कोरोनाको बेलामा म्याक्सिमम् मान्छेहरू चाहिँ त्यो फियर चाहिँ ले मरेका छन् होइन।
हो,
अब त्यो 50% छ गाउँमा त्यस्तो भयो भने आधा मान्छे चाहिँ गाउँमा फैल्यो नि त अब होइन, अथवा गाउँमा चाहिँ कुनै बाघ आयो नि त भने त्यो बाघले खान्छ, खानु खानु परेको जाओस् तर खान्छ भन्ने डरले नै मान्छे मर्न जान्छ।
मनको बाघले खायो भने।
अब त्यही ठाउँमा बाघको ठाउँमा बाघ चरिरहेको थियो गाउँमा, एउटा मान्छेसँग बन्दुक छ भन्ने होस् क्या, ए अब ए बन्दुकले मार्ने भयो भने आधा त्यति घटिजान्छ।
हजुर
अथवा हैजा फैलेको ठाउँमा चाहिँ अब सानो एउटा चाहिँ मेडिकल क्याम्प राखिदियो होइन, मेडिकल क्याम्प छ है भन्यो भने ए हाम्रोमा अब उपचार गर्नको लागि आयो है सब भनेर आधा जान्छ। माओवादी कालमा के भयो, सुरुमा चाहिँ नि माओवादी उसको भयो, पछि ठाउँ ठाउँमा गएर पुलिस पोस्ट बस्यो। पुलिस पोस्ट बस्ने बित्तिकै आधा मान्छेको आधा त त्यहीँ शान्ति भइहाल्यो नि, अब हामीलाई पुलिसले के गर्छ गर्नु नगर्नु बेग्लै कुरा हो, तर गर्छ भनेर आयो होइन। तर त्यो फेरि हटेर गयो नि पछि, हटेर जाँदाखेरि मान्छेले फेरि डर भयो अब है, पुलिस हट्यो फेरि चाहिँ अब यो यस्तो भयो भने भनेको चाहिँ तपाईँको जीवनको प्रत्येक गतिविधिहरूमा अब भनौँ न, जुत्ता किन लाउँछौँ डर नै हो नि, खुट्टा लुगा किन लाउँछौँ होइन, घामले पोल्छ ऊ गर्छ भरे चिसो पस्छ होइन, गर्मीमा किन तातो ऊ न्यानो लाउँछौँ जहाँ ऊ गर्छ।
डर नै।
अब यो सबै कुराहरूको पछाडिको कारण डर नै हो तपाईँको।
हजुर, अब यो सबै कारण डर हो भन्दै दाइ संसार घुमिराख्नु भएको छ होइन दाइ? महादेश सबै घुम्नुभयो दाइ?
सबै त नि साउथ अमेरिकाहरू बाँकी छ, अफ्रिका पनि बाँकी छ गएँ।
बाँकी हजुर, अरू कहाँ कहाँ जानुभयो? अफ्रिकाहरू पनि दाइको त एकदम प्यारो ठाउँ चाहिँ अफ्रिका।
अफ्रिका गएँ, अफ्रिकामा धेरै फलोवरहरू छन्। अफ्रिकामा पनि एउटा कस्तो छ भने नाइजेरिया धेरै बदमासीको ठाउँ पनि हो, तर अब इनर्जेटिक ठाउँ पनि हो।
हजुर,
त्यहाँ धेरै केटाहरू चाहिँ अनि गएको छुइनँ, तर मेरो फलोवर थुप्रै छन् त्यहाँ।
त्यहाँ पनि जानुभयो त्यो ठाउँतिर? हजुर ए हजुर,
त्यहाँको केटाले किताब चाहिँ लेखेको छ, मेरो कन्टिन्यू कनेक्सन छ उनीहरूसँग। मलाई धेरै बोलाएको छ अहिले। अब सेप्टेम्बरमा एउटा दक्षिण अफ्रिकामा, अमेरिकामा एका अफ्रिकामा एउटा प्रोग्राम पनि छ, ती केटाले मलाई बोलाइरहेको थियो। म अहिले अब जान छोडिरहेको छु। म अब अरू त अब यो अमेरिकामा म दुईपल्ट गएँ होइन, अब युनिभर्सिटीमा गएँ, मस्कोतिर गएँ, अब चाहिँ पेरिस युनिभर्सिटीमा गएँ, अब एसकेयुहरूमा पनि बोलेँ सुरुमा, अब इन्डियाको धेरै युनिभर्सिटीमा बोलेँ।
यता अमेरिका जानुभयो है? इन्डिया पनि जानुभयो है? इन्डियाको युनिभर्सिटी।
इन्डियाको युनिभर्सिटी जेएनयुमा प्रायः मान्छेले बोल्ने आँट पनि गर्दैन। जेएनयुमा अहिले हाम्रो साथी बित्नुभयो अस्ति, तर चाहिँ नि उहाँले मिलाइदिएको प्रोग्राम थियो जवाहरलाल नेहरू युनिभर्सिटीमा।
हजुर,
अनि त्यसपछि गुवाहाटी युनिभर्सिटी, मणिपुर युनिभर्सिटी होइन, अब यी सबै युनिभर्सिटीमा प्रायः
एज अ गेस्ट लेक्चरको रूपमा त्यहाँ जानुभयो है दाइ?
अब लेक्चर गेस्ट नै भनौँ, अब त्यहाँनिर उनीहरूले पकाउँछ।
हजुर
म कति त मैले पनि रिक्वेस्ट गर्छु। सुरुको पोजिसन यस्तो हुन्छ, राइटरहरू कति जसको के हुन्छ भने अब मलाई स्पेस दियो भन्ने हुन्छ, अब पपुलर नभइन्जेलसम्म, अब पपुलर भएपछि टाइमै दिन सकिँदैन होइन, किन सुरुमा त हामीले आफ्नो कुरा प्रमोट गर्नु छ, अनि कतिपय ठाउँमा हामीलाई अब टाइम पनि माग्नुपर्छ होइन।
हजुर,
अब पपुलर भइसकेको मान्छेलाई चाहिँ उनीहरूले बोलाउँदा पनि आउँदैन, त्यसपछि पैसा लिन थाल्छ होइन, अनि त्यसपछि पैसा दिँदा पनि उसले टाइम दिन सक्दैन। अब अहिले हामी चाहिँ फर्स्ट स्टेजको हो, अब हाम्रो र मेरो कार्यकालसम्ममा यो चलि नै रहन्छ। अब मेरो कालपछिको कुरा मात्रै हो बाँकी रहेकोले। र अब एउटा
यो पनि हस्तान्तरण हुने हो यो कस्तो छ दाइ?
अब यसले अघि मैले होइन हलिङको जुन होइन ज्याकल हलिङको कुराहरू, अब मान्छेले नयाँ गर्न खोज्छ, नयाँ प्रायः गर्न सक्दैन, त्यो जोसुकैले नयाँ त गर्नु खोज्छ तर जोसुकैको दिमागमा नयाँ कुरा पलाउँदैन होइन।
हजुर हजुर,
अब जसले एउटाले अब नयाँ कुरा पढाउनु इन्भेन्ट त गर्नु सकिएन।
हजुर।
अब भनेपछि मैले अघि भने अरूको भए नि त्यहाँदेखि गोलमटोल गरेर पनि अगाडि बढौँ भन्ने हुन्छ धेरैलाई। अथवा धेरै मान्छेहरू चाहिँ नलेखेर पनि फेमस भएको छ। जस्तो उदाहरणको लागि तपाईँको अब उनी गरौँ फ्रान्सवा काफ्काको, काफ्काले मरिन्जेलसम्म उसले किताब मुख्य मुख्य किताब छापेन। उसको म्याक्स ब्राड भन्ने थियो उसको साथी, उसले के पनि लेखेन, तर उसले त्यो किताब छापिदियो र ऊ पनि त्यतिकै फेमस छ। अब जस्तो कार्ल मार्क्स एङ्गल्सको कुरा गर्दा पनि धेरै किताबहरू कार्ल मार्क्स एङ्गल्सले छापिदियो, एङ्गल्सले धेरै लेखेन ठुला ठुला किताबहरू, तर कार्ल मार्क्सलाई सम्झिने बित्तिकै उसलाई पनि सम्झिनु पर्ने हुन्छ, बराबरी सम्झिनु पर्ने। भनेको चाहिँ जस्तो भयवादको कुरा गर्दाखेरि शरणले त्यही पनि भन्छ, शरण सधैँ रहिरहन्छ, किनभने उसको कसरी भयो भन्नेमा शरणको यो कुरा भन्नै पर्छ इमान्दारीसँगले, होइन?
भन्नुपर्छ। हजुर।
त्यो गर्ने बित्तिकै अब बाँकी रह्यो, अब भयवादको चाहिँ बाँकी कुराहरूमा चाहिँ कस्तो हुन्छ भने अब कसैले यसलाई पोजिटिभ लिएला, क्रिटिसिजम गर्ला, उनीहरू पनि उनको रेफरेन्समा आउँदै जान्छ।
हजुर।
उनीहरू फाउन्डर चाहिँ नहोला, होइन, तर उनीहरू पनि रेफरेन्समा आउँछन्। अब ठुला ठुला चाहिँ मान्छेहरू अब प्रोफेसरहरूको धेरै धेरै रेफरेन्सहरू हुन्छ। भनेको उदाहरण यहाँ हाम्रो मेरो छोरा पढेको भले एमयुको विश्वको नम्बर 2 हो यो, अस्ति साउथ चाइनामा आएको थियो, यसको यति धेरै रेफरेन्स छ नि। अब उनीहरूको र हामीहरूको
जस्तो दाइ फेडरलिजम के उनीहरूले त्यो साइटेसन।
होइन, उनीहरूको आफ्नै हो, साइन्टिफिक हो, होइन।
हजुर।
हाम्रो मेरो साइन्टिफिक कम्ती छ।
हजुर।
यसमा पनि दुईवटा कुरा हुन्छ। अब मैले बुझेअनुसार चाहिँ के हुन्छ भन्दाखेरि नन एकाडेमिक मान्छेको रिसर्च नै हुँदैन, तपाईँको बाहिर एउटा पनि हुँदैन अहिले पनि।
हजुर।
अब त त्यो कम्पेरिजनमा मेरो चाहिँ अहिले 350 छ। त्यसले टङ्क भाइले मलाई भन्छ नि, टङ्क सेलिङ त चिन्नुहुन्छ नि, उसले अस्ति फेसबुकमा धेरै हाल्छ पनि त्यो भाइले मलाई।
हजुर।
अब नन एकाडेमिक मान्छे, नन चाहिँ नि हायर एजुकेसन मान्छेको 350 380 चाहिँ नि साइटेसनको धेरै हो। किनभने एकाडेमिक जुन भन्ने हुन्छ नि, यो गुगल स्कलर भन्ने चाहिँ खासमा एकाडेमिकहरूको लागि बनाएको हो। अब हामी उनीहरूको एउटा सानो बिजनेस पनि हो। अनि त्यो हुँदाखेरि जसको बाहिरको मान्छे भए पनि उसको धेरै चाहिँ अरूले रेफरेन्स गर्नु थालेपछि उसले आफै हालिदिन्छ क्या, हामीले हालेको होइन त्यो, हामीले हाल्नु मिल्दैन पनि त्यहाँ, होइन। अब भनेपछि के हुन्छ भन्दाखेरि अब साइटेसन धेरै हुँदैमा साइटेसन चाहिँ धेरै भयो मान्नु पर्यो, तर ऊ अर्ग्यानिक राइटिङ हुँदैन।
हजुर। हुँदैन।
यो यहाँ फरक यहाँनिर छ। अब ठुलो पब्लिकेसनले किताब छाप्यो, मैले धेरै ठुल्ठुलो मान्छे पनि हेरेँ मैले पब्लिकेसनहरू, मसँग धेरै कन्ट्याक्टमा छ, उनीहरूलाई पेङ्गुइनले छापेको छ र अन्तिममा चाहिँ प्रमोसन गरेर बसिरहेको छ। अनि मलाई नै भन्छ, ल तिम्रो किताब प्रमोसन गरिदिनु पऱ्यो भन भन्छ, होइन, के के भन्छ। अनि उसलाई यसको प्रोफाइल हेरेर गयो भने उसलाई पेङ्गुइनले छापेको छ। अब कुरा के हुन्छ भन्दाखेरि दुईवटा कुरा हुन्छ। बिजनेस पब्लिकेसन भनेको चाहिँ उसले चाहिँ किताब जतिसुकै राम्रो होस् उसलाई मतलब भएन, उसलाई चाहिँ उसको किताब बिक्नु पर्यो, होइन।
बिक्नु पर्यो।
अब हामी उसको लागि उसको किताब बिक्री हुनुको लागि हामी हाम्रो सबै कुरा गोलमटोल गरेर उसको लागि त बनाउँदैनौँ हामी त, होइन।
हजुर।
हामी चाहिँ के हुन्छ भन्दाखेरि हामी अर्ग्यानिक ढङ्गले बनाइराखेको हुन्छ, हाम्रो किताब उनीहरूले छाप्दैन। किन छाप्दैन? बिक्दैन नि त हाम्रो किताबहरू, होइन, हाम्रो किताब बिक्दैन, छाप्दैन। र अब अहिलेको युगमा चाहिँ किताब छाप्नलाई तपाईँको इन्टरनेसनल किताब छाप्नलाई धेरै समस्या छैन अहिले।
हजुर।
भन्नुको तात्पर्य तपाईँको धेरै खाले पब्लिकेसन हुन्छ। अब अहिले त तपाईँको अमेजनले पनि छापिहाल्छ फ्रीमा, केडिपी भन्ने त फ्रीको हो त्यो, होइन। अब धेरै ठुल्ठुलो राइटरहरूले पनि के अरे ट्रेडिसनल पब्लिकेसनबाट फेरि यतातिर आएको देखेको छु मैले, किनभने उता पनि अब त्यति धेरै बिक्री भएको हुँदैन, उनीहरूको नाम त भयो। अनि मैले यो बेस्ट सेलिङ पनि खोजेँ नि त, बेस्ट सेलिङको 300को पनि हुँदो रहेछ नि अमेरिकामा।
ए हजुर।
यो के हुँदो रहेछ भने मैले बेस्ट सेलिङ भनेको के हो भने हामीलाई लाग्छ एकदम मिलियन बिक्री हुने होइन, मिलियन जस्तो त्यस्तो हुन हुँदो रहेछ।
धेरै हजुर, मिलियनको कुरा हुन्छ।
तपाईँको एआईमा सोध्नुहोस्, कुनै कुनै 300 कुनै बेस्ट सेलिङ भनेको चाहिँ त्यो पिरियड हो।
के आधारमा चाहिँ त्यो बेस्ट सेलिङ?
अब यो चाहिँ के हो, विभिन्न खालके टपिक्समा कुनै टपिक्समा चाहिँ मिलियनको चाहिँ बेस्ट सेलिङ होला, कुनैमा चाहिँ 200-300को भन्दा त्यो टपिक्समा अरूको छापेकै छैन नि त, बिक्री नै भएन नि त, त्यो पनि बेस्ट भयो नि त, भएन त।
हजुर। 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 हजुर।
जस्तो उदाहरणको लागि अब फियर बेसमा फिलोसोफीमा चाहिँ अब कसैले छापेको छैन, बिक्रीमा चाहिँ 100 पनि बेस्ट सेलिङ हुन्छ नि त, किनभने त्यो क्याटेगोरीमा त्यो फ्याकल्टीमा आएको मध्येमा धेरै बिकेको भयो नि, होइन। त मोटामोटी मैले पछि बुझेँ नि बेस्ट सेलिङ भनेको के हो, मान्छे यसो हेरेर सबैको पुरा बेस्ट सेलिङ भने चाहिँ बाबा मिलियन हुनुपर्ने भन्छु है।
त्यस्तो पनि हुँदो रहेछ है बेस्ट सेलिङ।
अनि मलाई भन्छ खालि मेरो तिम्रो किताबको म हामी प्रमोसन गर्छौँ, हामी यसो गरिदिन्छौँ उसो गरिदिन्छौँ भन्छ। ए बाबा त्यस्तो मिलियन चाहिँ नि किताब बेच्ने मान्छेले यस्तो साना मान्छेले अनि दुई पैसाकोलाई त गरी हुँदैन।
हुँदैन। हजुर।
अनि त्योभन्दा पनि मलाई के लागेको भन्दाखेरि र म चाहिँ कन्फिडेन्स के हो भन्दाखेरि मेरो कार्यकालमा मेरो किताब बिक्नलाई गाह्रो छ। फेरि अघि एउटा कुरा आयो, किताब बिक्नु भनेको चाहिँ ज्याकल हलिङ नै हो।
हजुर।
तपाईँको चाहिँ नि भोलि चाहिँ ठुलो ठुलो मिडियाले लेसुबाको किताब भयङ्कर छ भनिदिनुपर्छ कि किताब त भयङ्कर नै हो, त स्याडोमा परेको हो। दुई तिनवटा ठुल्ठुलो मिडियाले भयङ्कर छ भनिदिनुपर्छ, अनि त्यो मान्छेको लाज लाग्छ किन भयङ्कर भयो, होइन।
हजुर।
सुरुमा त उसले ध्यानै दिएको हुँदैन, होइन। यो जस्तो भनौँ न हरारी किताब पनि त्यो भएको हो नि, हरारे, यो हरारेको जुन छ नि होमोसेपियन्स, होमोसेपियन्स झन्डै झन्डै मैले बुझेअनुसार 11 सालमा छापेको, हिब्रू भाषामा छापेको थियो, तर कसैको आँखा परेन।
हजुर।
अनि पछि जब इङ्ग्लिसमा चाहिँ ट्रान्सलेसन भएर आएपछि र अर्कोले भएपछि त्यो जुन पब्लिकेसनहरूमा पनि तपाईँको च्यानल नै हो, तपाईँको च्यानल छैन भने हुँदैन। जस्तो उदाहरणको लागि नेपालीहरूको अघि तपाईँले एउटा कुरा गर्नुभयो, नेपालीहरू सबै कुराबाट मार्जिनल, जतिसुकै जसले कुरा गरे पनि किन मार्जिनल भन्दाखेरि हामीहरू वर्ल्डको जुन ट्रेन्डमा पर्दैन। जस्तो तपाईँको बुकर प्राइज भन्छ होइन, युकेको बुकर प्राइजमा नेपालीलाई छिराइदिँदैन। अब यो कमनवेल्थ प्राइजमा नेपालीले हाल्नै पाउँदैन, नेपाली नेसनल हिरो, किनभने त्यो कमनवेल्थकोले मात्रै बनाएको हो। त्यो बुकर प्राइजमा लेखेको छ, त्यो किताब चाहिँ लन्डनमा छापेको हुनुपर्छ, अरूले छापेकोले जतिसुकै राम्रो भयो भने त्यो छिर्नै पाएन। भनेको यो सबैले के गरेको हुन्छ भने प्राइजहरू भनेको चाहिँ आफ्नो देशको आफ्नो राइटरहरूको प्रमोसनको लागि बनाएको हुन्छ क्या। जस्तै युकेमा को पब्लिकेसनलाई प्रमोसन गर्नको लागि त्यो किताबहरूले युकेले छापेर मात्रै दिने।
हजुर।
अमेरिकामा कतिपय पब्लिकेसनहरू जस्तो सेल्फ पब्लिसमा पनि अमेरिकाको सिटिजनले मात्रै पाउने छाप्ने भन्ने हुन्छ। त्यो क्याटेगोरीमा हाम्रो पर्दैन। हामी न कमनवेल्थ हौँ, न हाम्रो देश कोलोनाइज भयो। अब धेरै नेपाली, अब इन्डियनहरू, बङ्गलादेशी र श्रीलङ्कन राइटरहरू जुन इन्टरनेसनल राइटरहरू छ, तिनीहरूको एउटै मात्रै टपिक्स हुन्छ। हुन त नेपालीले बोक्ने त धेरै बोक्छ, बोक्ने तर वास्तवमा एउटै टपिक छ, के भने हामी डोमिनेसन भयो, हामीलाई कोलोनाइज गर्यो, हाम्रो भाषा लिपि धर्म संस्कार सबै डोमिनेसन गर्यो भनेर त्यो लेख्ने हो। चाहे त्यो झुम्पा होस्, चाहे त्यो होमी भाभा होस्, चाहे गायत्रीहरू, यिनी सबैको इस्यु एउटै हो। अब हामी नेपालीसँग त्यो इस्यु पनि छैन।
छैन।
अब मैले जान्दाखेरि नेपालीले हाइलाइट गर्ने भरे इन्टरनेसनल जाने भने फेरिजमकै बाटो जान मात्रै बाटो छ, अरू सक्दैन। अरू जस्तो अब तेस्रो आयामहरू भनेको जान सक्दैन, किनभने तेस्रो आयाम भनेको चाहिँ सामान्य गफको भरमा आएको हो त्यो। भनेको चाहिँ अब टिएस इलियटले एउटा वाक्य लेख्यो अरे, त्यो आइबिराको पहिलो उमै छ नि त्यो भूमिकामै, अनि बैरागी खानाले बोकेर कुर्र गयो अरे। अनि त्यो कुनै के ज्याम्सन भन्नेले लेखेको एउटा उमा चाहिँ नाटकमा चाहिँ तेस्रो आयाम पुगेन भनेर लेखेर छ वाक्य। अनि त्यो वाक्य त्यो बाहिर खानालाई कुर्र गएर दार्जिलिङमा विशालमा कुरा अनि सुनायो ईश्वर बल्लभ र इन्द्रबहादुरलाई, अनि उनीहरूको दिमागमा क्लिक भयो, यो पो रहेछ गुड त, अब यहाँ तेस्रो आयाम छुटेछ भनेर त्यहाँबाट उनीहरूले तेस्रो आयाम भनेर आफ्नो नेपाली कन्टेस्टमा हाल्यो होइन। त्यो भएको हुनाले त्यो अब जुन आयामवाला कुराहरू छ वेस्टमा धेरै छ त्यो त्यस्तो खालके, त्यसले पक्रिँदैन विश्वलाई, लोकल लिटरेचरमा पक्रिन्छ, वर्ल्ड कन्टेस्टमा चाहिँ पक्रिँदैन त्यसलाई।
दाइ यो बिचमा कुरा गरेँ, दाइ हङकङ आउनुभयो लगभग 30 वर्ष भइसक्यो होइन दाइ? यसमा धेरै किताबहरू जम्मा कति किताबहरू दाइले निकालिसक्नुभयो अहिलेसम्म?
अब मैले भने अब अङ्ग्रेजीमा अहिले पछि धेरै काम गरेको छु होइन, नेपालीमा मैले एउटै मात्रै निकालेँ, महाकाव्य मात्रै निकालेको थिएँ, यो भर्खर निकालेँ, तर मेरो महाकाव्य चलेन, चल्दैन पनि मेरो महाकाव्य लेखाउनहरू मेरो चल्दैन, मलाई त्यो पनि थाहा छ, किनभने यो समय त्यहाँ पुगेको छैन क्या, समय पुग्नुपर्छ, यो त्यो कन्सियसनेस त्यहाँ पुग्नुपर्छ।
हजुर। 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 आख्यानहरू कति 5वटा लेखिसक्नु भयो दाइ?
त्यहाँ त 7टा होला उपन्यास त मेरो, 7वटा छ, त्यो धेरै अगाडिको लेखेको मात्रै हो।
हजुर हजुर।
अब बिचमा जब फेरि यो कस्तो,
अब साहित्यतिर दाइ के छ अब?
अब कविता मैले धेरै लेखेँ बिचमा, कविताको धेरै प्रयोग गरेँ।
हजुर।
तपाईँले हङकङमा कविता हेर्नुभयो होला, त्यहाँ धेरै सबभन्दा धेरै कविता मेरो प्रयोग मेरै होला।
हजुर।
तर मैले कविता पनि अब लेख्न छोडेँ, किनभने यो कस्तो हुँदो रहेछ भने एउटा क्याटेगोराइज हुँदो रहेछ क्या।
हजुर।
अब साहित्यमा कुन चाहिँ माथि भनेर के के सोध्नुभयो भने अब दर्शनले सबैभन्दा माथि राख्छ क्या, पोलिटिक्सभन्दा पनि माथि राख्छ, किन दर्शनहरूलाई पोलिटिक्सहरू पनि दर्शनले नै ह्यान्डल गर्ने हो, दर्शनमै बेस गरे हुन्छ।
हजुर हजुर। हजुर। बेसर हुन्छ।
भनेपछि अब हजारौँ चाहिँ लाखौँ चाहिँ साहित्यकारहरूको बिचमा दार्शनिक एउटा दुइटा मात्रै हुन्छ होइन, अब हुँदैन पनि त्यो, कति कालमा त हुँदैन पनि, अब दिनावासी त होला आफूलाई, तर कङ्क्रिट विचार निकालेर आउने दार्शनिकहरू प्रायः हुँदैन।
हजुर। हजुर।
अब भनेपछि म अब जब दर्शनमा प्रवेश गरेपछि मैले साहित्यलाई कम गरेँ, किनभने टाइम दिन सकिँदैन होइन। अब कुनै कुनै साहित्यकारहरू जस्तो फेमस भएको छ नि संसारमा, तिनीहरूको चाहिँ त्यो साहित्यभित्र ठुलो ठुलो दर्शन हुन्छ क्या। फेरि साहित्य त हो तर त्यो दर्शन हुन्छ। जस्तो अब कामुसको धेरै दर्शनको किताबहरू छैन, तर उसको किताब नै साहित्य दर्शन हो क्या।
हजुर।
अब अब्जर्डिटी भन्यो, अब्जर्डिटी अब्जर्डिजम भन्ने बित्तिकै त्यो दर्शनमा त आयो होइन। अब सार्त्रेको पनि त्यस्तो धेरै, सार्त्रेको छ बिङ एन्ड नथिङनेस भन्ने दुई चारवटा किताबहरू छ, तर धेरै उसको पनि नाटकहरू छ।
हजुर।
त्यो हुँदाखेरि दर्शनवालालाई चाहिँ तपाईँको साहित्यमा खासै इन्ट्रेस्ट हराउँदै जान्छ क्या, नयाँ कुरा कसरी गर्ने भन्ने हुन्छ। अब साहित्यमा जस्तो निबन्ध लेखनहरू भयो, ऊहरू भयो, त्यो मोटामोटी जो कोहीले पनि गर्न सक्ने हो। अब स्ट्यान्डर्ड कुरा मात्रै हो होइन, कविताहरू जसले पनि लेख्ने भयो, तर दर्शनहरू हतपत बनाइहाल्नु सक्दैन क्या।
हजुर। भने दाइ अनि पुरस्कारहरू, इन्टरनेसनल पुरस्कारहरू पनि पाउनुभयो, मिडियाहरूमा निकै आएको छ दाइ, कतिवटा इन्टरनेसनल पाउनुभयो?
अब यस्तो छ यो भाइ, कस्तो छ भन्दाखेरि अब जब तपाईँको अङ्ग्रेजीको किताबहरूमा काम गर्न थालेपछि मैले विशेष गरी मेरो आफ्नो प्रयोग हो, अब 14 सालमा किताब आइसकेपछि त्यसलाई प्रमोट गर्न के गर्ने भनेर मैले आइडिया लगाएँ होइन।
हजुर। हजुर।
आइडिया ल्याउँदाखेरि त एउटा त अब युनिभर्सिटीहरूमा बोल्ने नै हो पहिलो कुरा।
हजुर।
अब दोस्रो कुरा चाहिँ एवार्डहरू पनि हो, अब मिडियामा जाने पनि हो। अब एवार्डहरू जति पनि मैले अब 10-12वटा मेरो इन्टरनेसनल अवार्डहरू नै छ होइन बाइकमा। अब त्यो चाहिँ वास्तवमा कस्तो खालको एवार्ड हो भने इन्ट्री गरेर लिने र कम्पिटिसन गर्ने एवार्ड हो। भनेको चाहिँ तपाईँको अहिले पनि तपाईँको इन्टरनेसनल बुक अवार्ड भन्नुहोस्, तपाईँको गुगलमा सबै आउँछ, तर एउटै इन्ट्री चार्ज $80 US भन्छ, महँगो हुन्छ क्या यिनीहरूको इन्ट्री, यिनीहरूको एउटा बिजनेस जस्तै हो यिनीहरू पनि।
हजुर। हजुर। हजुर।
अनि तपाईँको $80 जति हालेपछि उसले इन्ट्री गर्छ, अनि इन्ट्री गरेर थुप्रै किताबहरू, कुनै चाहिँ पिडिएफ पनि यसो गर्छ, कुनै डाइरेक्ट हार्ड कपी यसो गर्छ। त्यसभित्र चाहिँ उनीहरूले अब उनीहरूको कमिटी हुन्छ, कमिटीले छानेर दिने हो। त्यसमा चाहिँ अब मसँग अब 10वटा इन्टरनेसनल ठुल्ठुलो अवार्डहरू मध्येमा यस्तो हुन्छ, त्यसमा फेरि विनर होइन, अनि अब फाइनलिस्ट, अनि अर्को चाहिँ यिनीहरूको होनरेबल मेन्सन भन्ने हुन्छ। होनरेबल मेन्सन भनेको अलमोस्ट थर्ड टाइपको हो होइन।
हजुर।
अब मैले इन्टरनेसनलै जितेको चाहिँ दुईवटा मात्रै छ विनर भएको चाहिँ, बाँकी फाइनलिस्ट धेरैमा छ।
हजुर।
र अब जस्तो न्युयोर्क बुक, फेरि पेरिस बुक, अब चाहिँ ऊहरू क्यालिफोर्निया भन्नेहरू चाहिँ होनरेबल मेन्सनमा राखेको छ, किनभने अब फेरिजमलाई उनीहरू त्यतिकै सजिलै चिनेको पनि थिएन, त्यही पनि उनीहरूले दुई चारवटा पुरस्कार राम्रो राम्रो दियो भनौँ न।
हजुर। हजुर।
अब जे पनि अब मेरो पछिल्लो किताबहरू फेयर मोर्फोसिसहरूले त धेरै जित्छ, मलाई थाहा छ, तर सधैँ अब $80 $90 गरेर पनि साध्य पनि भएन।
हजुर।
फेरि के हुँदो रहेछ भन्दाखेरि राइटिङमा चाहिँ तपाईँले पुरस्कार पाउनु, धेरै मिडियामा आउनु यो कुरो ठुलो कुरा भएन।
हजुर।
तपाईँको के हुनु पऱ्यो भने तपाईँको कङ्क्रिट चाहिँ विचारै हुनु पऱ्यो क्या, होइन?
विचार हुनु पर्यो। हजुर।
विचार छैन, ठुलो ठुलो हल्ला खल्ला भयो, त्यो प्रोपगन्डा ठुलो भयो, तर बोलेको छैन भने तपाईँको त्यो भोलि त अड्ने भनेको त तपाईँको त्यो डकुमेन्ट नै हो नि त।
हजुर। कति गकिलो छ भन्ने कुरो। हजुर।
नभए त हामीले टिम बनाउला, हल्ला खल्ला गर्ने टिममा स्क्यान्डलको बनाउला होइन, प्रोपगन्डा गर्ने टिम बनाउला, हल्ला होला होइन, 100 जना बनायो त ठुलो हल्ला हुन्छ नि मिडियामा त। तर अन्तिममा छान्ने मान्छेले बाहिर हेरेर जाँदाखेरि त बेकारमा हल्ला गरेर चाहिँ धेरै नै भने
हो, त्यसको चर्चा पनि कति होइन परसम्म जान्छ भन्ने कुरा हो नि त।
हो।
हजुर।
अब लङ लास्टिङ जाने भनेको चाहिँ तपाईँको अब ढिलो छिटो हो, तर कङ्क्रिट किताब भयो भने ढिलो छिटो। अहिलेको जमानामा जस्तो उदाहरणको लागि मेरो किताबहरू अब अनलाइनमा प्रशस्त छ, कुनै मान्छेले खोज्दाखेरि भेटिहाल्छ होइन। अब एआईले त अहिले जुनसुकै एआईले प्रायः जस्तोले भेटिहाल्छ। भनेको तपाईँको अबको 5 वर्षपछि जमाना एआईको हुन्छ, यो तपाईँलाई थाहा छ। तपाईँको एआईमा भेटेन भने तपाईँ जतिसुकै चाहिँ गतिलो किताब लेखे पनि हराउनुहुन्छ अब त्यो होइन, त्यो त अब मेन स्ट्रिम हुनेवाला छ। अब गुगल हो, योभन्दा अगाडिको गुगलमा भेटिएन भने तपाईँको चाहिँ नेपाली धेरै राइटर, टप टप राइटरको प्रायः भेटिँदैन होइन।
हजुर।
मैले स्कुल बारहरू खोज्छ उनीहरू, एकाडेमिक उहरू खोज्छ, त्यो उनीहरूको आफ्नो तरिका हो होइन। तर यिनीहरू पनि सपोर्टिङ चाहिँ हो। तपाईँले कङ्क्रिट राम्रो लेख्नुभयो, कहीँ पनि आएन भने त फेरि त्यतिकै हराउँछ नि त फेरि होइन र।
दाइ, अब कार्यक्रमको अन्तिमतिर नै आइयो, अहिले केमा व्यस्त हुनुहुन्छ दाइ, के लेख्न?
अहिले के नयाँ किताब मैले आज मैले फिसरलाई एडिटिङ गर्न पठाएँ, यसको चाहिँ पुरै फ्ल्यास नगरिहालौँ कि यसलाई म अब एक महिनापछि निकाल्छु।
हजुर। हजुर। हजुर।
तर मोटामोटी स्क्याप गडको थ्योरी नै हो, यसले धेरै थ्योरीहरूलाई च्यालेन्ज गर्छ नै हो। मैले मेन मेन चाहिँ थिङ्करहरूको पनि त्यहाँनिर उ गरेको छु, किनभने त्यो जुन क्लिक भइरहेको थियो नि म माथि, त्यो क्लिकहरू कसैले नदेखेको हो, निचे माथि प्रहार गर्नु कसैले सक्दैन क्या, यो पक्का ठोकेर भन्दा पनि सक्दैन होइन।
हजुर। हजुर।
धरानमा इटलीमा एउटा पिएचडी गरेका छन् साथीहरूले, मैले सोधेँ दुई चारवटा कुराहरू, उनीहरूले पिएचडी गरेका छन्, तर उनीहरूले जुन क्लु हो नि, अब मैले फेरिजमबाट सिफ्ट गरेको अब 3वटा किताब त फेरिजमकै सिरिज जस्तो आउँछ होइन, फिलोसोफी फेरिजम, ट्रान्स फिलोसोफिजम र फेयरमोर्फोसिस चाहिँ यसकै सिरिज नै हो।
हजुर।
तर मैले किन यसलाई सिफ्ट गरेँ भने फेरिजमबाट बाहिर निस्किनु खोजेँ भने अब फेरिजमको त पुगिहाल्यो, यो एउटा बाहिर निस्किनुपर्छ जहिले पनि मान्छेले होइन।
हजुर।
अब तपाईँहरूले प्रायः मान्छेले चिन्दाखेरि के हुन्छ भने जो मान्छेले सुरु स्ट्यान्डिङ फाउन्ड गर्छ त्यसैको नामबाट मान्छे चिनिने। जस्तो मैले जति नै योभन्दा गतिलो किताब लेखेँ नि मलाई मान्छेले भयबाजी नै भन्छ होइन।
हजुर।
तै पनि मैले चाहिँ नि हिस्ट्रीहरूमा बढी चाहिँ फोकस गरेको छु अहिले। हिस्ट्रीमा हिस्ट्रीको धेरै राइटिङ र एकाडेमिक राइटिङ कतिपयहरूमा मैले चाहिँ अहिले क्वेसन उठाएको छु भनौँ न।
यो किताबमा त्यो देखिन्छ अब।
त्यो मोटामोटी होइन, सिधा एउटा हिस्ट्रीको त कुरा गरिहाल्यौँ हामीले। अहिलेसम्मको हिस्ट्रीलाई चाहिँ कार्ल मार्क्सले चाहिँ अहिलेसम्म हिस्ट्री चाहिँ वर्ग संस्कृति इतिहास भनोस्, चाहे फुकुयामाले चाहिँ इन्ड अफ the history भनोस्, जेसुकै भनोस् होइन, तर वास्तवमा हिस्ट्री नै लेखिएको छैन। मेरो तर्क यो हो। किन अब तपाईँलाई म भन्छु हिस्ट्री किन लेखिएको छैन, दाइले नयाँ किन तर्क गर्यो भन्यो भने तपाईँ अब उदाहरण हेर्नुहोस्, अब अहिले चाहिँ गाजामा वार भइरहेछ होइन, गाजा पट्टिमा वार भयो।
हजुर। हजुर।
अब अहिले गाजापट्टिमा वार भएको त्यो बच्चा जो चाहिँ बमलाई गोली लागेर लडिरहेछ नि, त्यसको हिस्ट्री कसले लेख्यो?
हजुर।
कुन चाहिँ अहिलेसम्मको थ्योरीले त्यसलाई क्याप्चर गर्यो? अनि अहिलेसम्मको हिस्ट्रीको त तर्कहरूमा त अब फुकुयामाले भनेको त इन्ड अफ हिस्ट्री भनेको चाहिँ कम्युनिजम कोलेप्स भएपछि इतिहास हिस्ट्री नै सक्यो भन्ने उसको भने, त्यो कम्युनिजम यो कोल्याप्स हुनु भनेको हिस्ट्रीको एन्डिङ हुनु होइन। त्यो मान्छे त्यसलाई चाहिँ स्याल जस्तो कराइरहेछ, नेपालको जन प्रोफेसरले त्यसलाई नै फोकेर माइक्रोन गरिरहेछ होइन। अब अर्को कुरा सबाल्टनवालाहरूको अलिकति तर्क नयाँ हो। तर्क के नयाँ हो भने रञ्जित गुहा र गायत्रीहरूको अथवा चक्रवर्तीजीहरूको चाहिँ के भन्दाखेरि उनीहरूको भनाइ चाहिँ खास गरेर इन्डियन कन्टेक्समा इन्डियाको जो चाहिँ इन्डिपेन्डेन्स भएकोमा अथवा विश्वको चाहिँ उहरूमा इन्डिपेन्डेन्सको कुनै पनि वारहरूमा त्यहाँ चाहिँ तलको मान्छेको धेरै योगदान हुन्छ उनीहरूको भनाइ त्यो। हिजो हिस्ट्री चाहिँ माथिको लेख्यो, गान्धीको लेख्यो, नेहरूको लेख्यो अथवा राजाहरूको लेख्यो, कमान्डर नेपोलियनहरूको लेखियो होला, तर तल त धेरै मान्छे मरेको छ नि होइन। उनीहरूको भनाइ तलबाट हिस्ट्री लेख्नुपर्छ, अब उल्टो लेख्नुपर्छ भनेर रञ्जित गुहारले तर्क गरे। अब त्यो तर्क बोकेर चाहिँ गायत्रीहरू संसारमा फेमस भए, नेपालको मान्छेले त्यो तर्क हल्ला गरेर बसिरहेछ। अब मेरो भनाइ त्यो दुइटै गलत छ, चाहे माथिबाट लेखोस् चाहे तलबाट लेखोस्, त्यो दुइटै हिस्ट्री लेखाइ गलत छ। किन गलत छ भन्दाखेरि फेरि पनि भनौँ, अब युक्रेनमा वार भयो, युक्रेनमा वार भएर त रक्तपक्ष भइरहेको मान्छेलाई कुन चाहिँले कभर गर्यो त? त्यो सबाल्टनबाट तल पनि होइन, त्यो त तलबाट त्यो आएको त छैन, त्यो त माथिबाट आएको छैन होइन।
हजुर।
भएको के त यथार्थमा? यथार्थमा के हो भन्दाखेरि इनोसेन्ट भिक्टिमाइज हो के, कुनै दोषै छैन। अब तपाईँले युक्रेनको वारमा तपाईँले टिभीमा सुनिरहनु भएको हुन्छ, हामीलाई थाहै छैन किन वार भइरहेछ होइन।
हजुर।
तपाईँको भनौँ न नेपालमा 12,000 जनयुद्धमा मऱ्यो, त्यो 12,000 मान्छेलाई थाहा छ त म किन मऱ्यो भनेर? थाहा छैन होइन। तर अब इन्डियाको त्यत्रो लडाइँमा 1919को जलालाबाद काण्डमा अब पुरै चाहिँ स्टेडियमभित्र गोली हान्यो, त्यो गोली खानेहरूलाई त थाहै छैन।
थाहा छैन।
भनेपछि यहाँ इनोसेन्ट मान्छेहरूको चाहिँ हिस्ट्री लेखिएन क्या काहीँ पनि होइन। अब नेपालकै कुरा गरौँ होइन, सबै थुप्रै अब लेख्दाखेरि हिस्ट्रीले नै क्याच गर्छ, माथिको नेताहरूको गर्छ कि तलको।
हजुर।
अब रञ्जित गुहारले तलबाट सुरु गरे, तर चाहे तलबाट होस् चाहे माथि होस्, हिस्ट्रीमा तलकोमा पनि इनोसेन्ट मान्छे मरेकै हुन्छ होइन, माथिकोमा पनि इनोसेन्ट मान्छे राजाहरू मरेको छ, इनोसेन्ट राजाहरू पनि दोषी राजाहरू मरेको छ भने history must be write from the innocent people भन्ने तर्क हो कि मेरो अबको तर्क होइन।
हजुर। अब चाहिँ ए अनि यो फियर भनेको डर पनि भन्छ होइन है, भय पनि हुन्छ। दाइ यो भयवाद भन्नुभयो, डरवाद चाहिँ किन भएन यो?
हो, ठिक भन्नुभयो।
हजुर।
यो धेरैले ट्विटरमा धेरैले फियर के अरे एफ्रेडिजम भन्ने शब्द चलाएको देखेको छु मैले। अब हाम्रो एउटा मिल्ने साथी हुन्छ सिलगढीमा, कृष्ण प्रधान भनेको दामी राइटर हो त्यहाँको, सिलगढी हामी इन्डियाको, उसले चाहिँ डरबादै लेख्छन्।
हजुर। हजुर।
अब मैले यिनीहरू सिनोनिम्स हुन्, पर्यायवाची हुन्, थुप्रै छन् पर्यायवाचीहरू। तपाईँको अब तपाईँले कविता लेख्दा अथवा कुनै पनि किताब लेख्दाखेरि धेरै शब्दहरूको पर्यायवाची हुन्छ, तर पर्यायवाची मध्येमा पनि पक्का एक त टची हुनुपर्छ, दोस्रो कुरो पर्यायवाचीले फुल्ली चाहिँ एउटा शब्दको अर्को शब्दको अर्थ बोक्छ जस्तो मलाई लाग्नु छोड्यो क्या आजभोलि होइन।
हजुर।
जस्तो डरले जुन बोक्ने अर्थ छ, भयले अलिक फरक हुन्छ एउटा कुरा होइन। पर्यायवाची मिल्दोजुल्दो हो नि, पर्यायवाची मिल्दोजुल्दो पो हो त्यो त, तर उस्तो त होइन त्यो।
हजुर।
अब रह्यो अर्को कुरा के भन्दाखेरि मलाई भयवाद डरवाद अलिक राम्रो सुनिएन मेरो विचारमा, सुन्न पनि मिठो हुनुपर्छ क्या त्यो त अलिक। अब डर मेरो लागि चाहिँ अलिक राम्रो सुनिएन, हुन त डर भनेर भन्दाखेरि पनि उस्तै फिलिङ हुने हो, तर भय भन्दा पनि अलिकति अलिक स्ट्यान्डर्ड जस्तो देखिन खोज्ने हो त्यो होइन, तर उस्तै उस्तै हुन्छ। तर अब मैले चाहिँ त्यसलाई अब भयवाद भनेर चला भन्यो नि, अङ्ग्रेजीमा पनि धेरैले चाहिँ अफ्रेडिजम होइन भनेर चलाएको, ट्विटरमा चाहिँ चलाउँछ प्रायः। तर अफ्रेडिजम, अफ्रेड भन्नु र फियर भन्नुमा स्वादै फरक हुन्छ क्या।
हजुर।
अब फियरिजम होइन भनेको अलिक छिटै अब क्याची त भइहालेको छैन मान्छेलाई, अहिले पनि त्यो पोजिसनमा छ, तर भोलि चाहिँ छिटो क्याची हुन्छ यो फियरिजम भन्ने।
त्यो भएर चाहिँ दाइले यो भयवाद राख्नुभयो।
मैले भने नि शब्दमा म विशेष जोड दिन्छु र अहिले म धेरै जोड दिने भनेको कोटेसनमा पनि हो।
हजुर।
अब जस्तो काफ्कालाई चिनाउनु पर्दा सबभन्दा पहिला त्यो चिनाउनेहरूले अब एउटा दुइटा राम्रो राम्रो चिनाउनेले के भन्छ भने काफ्काको सबैभन्दा विशेष गुण भनेको उसको फर्स्ट सेन्टेन्स अरे क्या होइन। काफ्काको चाहिँ फर्स्ट सेन्टेन्स नै यस्तो स्ट्रङ गरेर गएको हुन्छ अरे क्या जुनै किताबमा पनि। भने जस्तै मैले चाहिँ मोटामोटी मेरो प्रत्येक किताबमा फर्स्ट कभरमै कोटेसन हुन्छ क्या। जस्तो life is conducted directly by control by fear पहिलोमा, होइन। दोस्रोमा त मैले अलिक धेरै ग्यादङमा चाहिँ धेरै राखेँ।
हजुर।
तेस्रोमा चाहिँ मेन is fear Sisyphus होइन, मान्छे एउटा चाहिँ फियर सिसिफस हो, बिङ वाच बाई पानिप्टिकोन। अब यो पानिप्टिकोनको थ्योरी बेग्लै हुन्छ होइन, वाच भनेको पनि हुन्छ। अब यो पानिप्टिकोनको थ्योरी बुझ्नलाई पनि निकै समय लाग्छ। यो एउटा थ्योरी छ। अब अहिलेको किताबमा मैले कविता नै राखेको छु होइन, कविता नै राखेको छु।
हजुर।
त्यो कविताले चाहिँ नि मान्छे दर्शन पढ्नेलाई थाहा भइहाल्छ कि यसले कतातिर हिट गर्दैछ भन्ने थाहा भइहाल्छ।
दाइ, यो अब जाँदा जाँदा के भन्नु छ दाइ? दाइले केही लागेको अब?
अब खासै केही छैन भाइ, आइदिनु भयो, धन्यवाद छ, सहयोग गर्नुभएको छ, सबैले सहयोग गरिरहेकै छन् होइन, हङकङमा धेरैले सहयोग गर्नुभएको छ। र अब हिजो चाहिँ अब सामान्य अवस्थामा थियो, अब करिब करिब अब यो मेन स्ट्रिममा एकाडेमिकमा पनि धेरैले अब एकाडेमिकलाई अब मान्य भयो र भएन भन्ने स्ट्यान्डर्ड पनि खासै छैन। तैपनि धेरै एकाडेमिक्सहरूले जब रेफरेन्स गर्न थाल्छ, त्यो चाहिँ एक किसिमको एकाडेमिक्स हिसाबले पनि ऊ नै हो। अब तपाईँको चाहिँ मैले अघि भने अबको जमानाहरू टेक्निकल्ली नयाँ युगमा प्रवेश गर्छ। अब हामीले लेख्दाखेरि हाम्रा कुराहरू त्यो नयाँ टेक्नोलोजीले समाउँदैन भने हाम्रो जति नै मास्टरपिस किताबहरू पनि सीमित घेराभित्र रहन्छ। र हामीले अब असीमित हुनको लागि चाहिँ हाम्रा खेल्ने चाहिँ पोखरीहरू पनि असीमित ढङ्गले जानु पर्यो। हामी पोखरीमा मात्रै खेल्यो भने चाहिँ पोखरीकै चाहिँ घेरामा रहन्छौँ, समुद्रमै खेल्दाखेरि चाहिँ अलिकति चाहिँ व्यापक हुन्छ। र व्यापक हुनको लागि रहर मात्रै गरेर हुँदैन। त्यसको लागि चाहिँ आफ्ना विषयवस्तुहरू, आफ्ना प्रस्तुतिहरू, आफ्ना तर्कहरू पनि चाहिँ अब विश्वव्यापी ढङ्गको हुनुपर्छ। र म अहिले ती कुराहरूमा फोकस गरिरहेको छु र ठिकै छ। अब यो हामीले खास गरेर अब सुरुवात गरेको झन्डै 25-26 वर्ष भइसक्यो।
26 वर्ष भयो।
तर पनि किताबै निस्किएको चाहिँ अब 10-11 वर्ष भयो। र 10-11 वर्षको दौरानमा विश्वबाट 40वटा अङ्ग्रेजीमा किताबहरू निस्किनु भनेको पनि एउटा राम्रै नै हो। अरूभन्दा पनि जुन शब्दहरू, जुन चाहिँ नामहरू मैले प्रयोग गरेको छु, यी नामहरू एक किसिमको युनिक ढङ्गले भएर नै अबको टेक्नोलोजीले पनि समाउँछ र समय पनि रहेको छ। र त्यसको लागि सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
दाइको नयाँ किताब आउँदैछ, त्यसको लागि पनि शुभकामना दाइ।
ल, धन्यवाद भाइ।
हुन्छ, thank you.